दर्शकहरू, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्व आक्रान्त बनिरहेको बेला भारत पनि अछुतो रहन सकेन। आजै मात्रै भारत सरकारले लखनऊ, उत्तर प्रदेशको राजधानी लखनऊमा विभिन्न mall, shopping complex, swimming pool, cinema hall लगायतकाहरूमा प्रतिबन्ध लगाइसकेपछि नेपालगञ्जमा पनि त्रास फैलिँदै गएको छ। किनभने खुला सीमा, खुला नाकाका कारण दैनिक जसो मान्छेहरू आवत जावत गरिरहेका छन् र निर्बाध रूपमा आवत जावत गरिरहेका छन्। आज मात्रै बाँके प्रमुख जिल्ला अधिकारीको प्रमुख आतिथ्यमा बसेको बाँके नेपालगञ्ज उपमहानगरपालिकाको यो सभा हलमा बसेको बैठकले एउटा निर्णय गरेको छ र यो निर्णय तत्काल लागू हुने गरी निर्णय गरेको छ। यो निर्णय कतिको कार्यान्वयन हुन्छ र हामी यो कोरोना भाइरसका कारण हामी आफ्नो सुरक्षा कसरी गर्ने र राज्यले के गर्ने र राज्य कसरी अगाडि बढ्ने र स्थानीय तहले के के गर्ने भन्ने बाँडफाँड पनि गरिएको छ।
जनसङ्ख्याको बिचमा रहेको छ। चाइना र इन्डियाको टोटल पपुलेसन गर्ने हो भने हाफ अफ the वर्ल्डको पपुलेसन चाइना र इन्डियाले कभर गर्छ र त्यो।
जुन विश्वव्यापीमा घोषणा गरेको छ त्यही अनुसार त्यसैको रोकथाम र नियन्त्रणको सिलसिलामा जुटिरहेका छौँ। जसरी यो विश्व स्वास्थ्य सङ्गठनले यो महामारीको रूपमा घोषणा गरिसकेपछि, विश्वव्यापी घोषणा गरिसकेपछि हामीले यहाँ पनि नेपाल पनि उच्च जोखिममा रहेको भनेर नेपाल सरकारले घोषणा गरेको र त्यही अनुसार विभिन्न किसिमका गतिविधि सञ्चालन गर्दै आइरहेका छौँ। आज बाँके जिल्ला भन्नुपर्दा त नेपालकै महामारी अथवा प्रकोपको हिसाबले हेर्दा उच्च जोखिममा रहेको जिल्लाको रूपमा पर्छ र अहिले पनि हामीले हेर्दाखेरि बाँके जिल्ला अब यो भारतको नजिक सिमानाहरूसम्म पनि यसको चाहिँ सङ्क्रमण आइसकेको छ र विगतका दिनहरूमा हेर्दाखेरि पनि हामीले जहिले पनि यो नेपालमा आउने महामारीहरू प्रायः भारतबाट नै आइरहेको छ र जस्तै नेपालगञ्जका कुरा गरौँ, डेङ्गुका कुरा गरौँ, स्वाइन फ्लूका कुरा गरौँ, जति छ सब भारतबाट नै आइरहेको छ। त्यसैले यो भारतको नेपालभन्दा करिब करिब 200 मिटर 190 किलोमिटर नजिकमा लखनऊमा समेत सङ्क्रमण देखिसकेपछि नेपाल पनि नेपालगञ्ज झन् उच्च जोखिममा रहेको छ। त्यसै अनुसार हामीले नेपालगञ्ज उपमहानगरपालिकामा हेल्थ डेस्क जमुना नाकामा जुन पहिलादेखि नै नेपाल सरकारले 5वटा नाकामा राखेको थियो तर त्यसलाई व्यवस्थित भइरहेको थिएन। हामीले त्यसलाई चाहिँ व्यवस्थित गर्दै लैजानको लागि पहिला स्वास्थ्यकर्मी 2जना खटायौँ, पछि झन् त्यसको चाप बढ्दै गएपछि यसको चाहिँ सरकारले पनि जुन निर्देशन गरे अनुसार यसको चाहिँ जुन सिरियसनेस छ यसलाई चाहिँ बढ्दै गइसकेपछि हामीले अहिले 4जना बिहान 7 बजीदेखि साँझ 7 बजीसम्म त्यहाँ राखिरहेका छौँ भने त्यस्तै गरेर हामीले चाहिँ विमानस्थलमा पनि जहाँ हुम्ला, त्यसपछि जुम्ला लगायतका जिल्लाहरूबाट पनि चाहिँ त्यहाँ आगन्तुक आउने र त्यसले गर्दा आज हुम्ला चाहिँ चाइनाको बोर्डरमा भएको कारणले गर्दा त्यसलाई मध्यनजर राखेर हामीले चाहिँ त्यहाँ पनि स्थापना गरेका छौँ र त्यस्तै गरेर नेपाल नगरपालिकामा पनि राखेका छौँ। र हामीले अब विमानस्थलमा आगन्तुकलाई मात्रै राखेका थियौँ किनकि अब यो जानेहरूको लागि थिएन पहिला नेपाल सरकारको नीतिअनुसार। र अब हामीले जुन यो भारतबाट धेरै यात्रुहरू पनि काठमाडौँ जाने र आउने भइरहेको हुनाले अब हिजो हामी मात्रै त्यहाँ यस उपमहानगरपालिकाका उपप्रमुखको जुन संयोजकत्वमा एउटा चाहिँ अनुगमन, एउटा चाहिँ उपभोक्ता हित संरक्षण उसो छ, त्यो हामी सबै ठाउँ गएका थियौँ। त्यसलाई बुझ्दाखेरि जानेलाई पनि गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। त्यो लगायत भेरी अस्पतालमा पनि हिजो चाहिँ हामी गएर बुझ्दाखेरि, टिमै गएर बुझ्दाखेरि त्यहाँ पनि जुन अब आउने सङ्क्रमित बिरामीहरूलाई कसरी यसको चाहिँ उपचार व्यवस्थापन गर्ने र जुन शङ्कास्पद लागेका बिरामीहरूलाई हामीले कसरी त्यसको चाहिँ नमुना सङ्कलन गर्ने, त्यसको उपचार कसरी गर्ने, त्यसलाई आइसोलेसनका कुरा छ, त्यो आइसोलेसनको लागि कसरी कुन प्रक्रियाबाट अगाडि लैजानको लागि हामीले चाहिँ पहल गर्ने भन्ने उद्देश्यका साथ हिजो बुझ्दाखेरि धेरै यसलाई अलिक कोअर्डिनेसन समन्वयात्मक बैठकको जो गर्नुपर्ने जस्तो अनुभूति देखेको कारणले गर्दा सबै आज सरोकारवाला चाहिँ यहाँ बसेर अब हामीले नेपालगञ्जमा हुन सक्ने यसको चाहिँ सङ्क्रमणलाई कसरी समयमा यसको पहिचान गर्ने, यसको चाहिँ खोजपडताल गर्ने र यसका जुन सङ्क्रमित भएका बिरामीहरूलाई हामीले कसरी चाहिँ यसको चाहिँ उपचार गर्ने, कसरी आइसोलेसनको व्यवस्थापन गर्ने, त्यो सबै व्यवस्थापनको लागि सबै एकैचोटि बसेर हामी चाहिँ सल्लाह गरौँ र एउटा योजना र एउटा खाका तयार बनाएर अगाडि बढौँ भन्नेका साथ आज यो चाहिँ यो समन्वयात्मक बैठक चाहिँ राखेको। हुन त यहाँ विभिन्न किसिमको हामीले पहल पनि भइरहेको छ, नभएको होइन, त्यसलाई पनि आज व्यवस्थित गर्दै आज अगाडि लैजानको लागि त्यो गरेका प्रयासहरूमा धेरै कमी कमजोरी आए छ भन्ने कुरा चाहिँ महसुस भइरहेको छ। त्यसलाई सुधार्दै कसरी अगाडि बढ्ने र भोलिका दिनमा हामीले नेपालगञ्जलाई एउटा चाहिँ यो सङ्क्रमणबाट मुक्त गराउनलाई सहयोग हुनेछ भन्ने उद्देश्यका साथ आज यो बैठक राखेको 300 जनालाई हामीले चाहिँ चेक गरिसकेका छौँ। त्यस्तै गरेर हामीले यहाँ के प्रयास गऱ्यौँ भन्दाखेरि हामीले सबै स्वास्थ्य संस्था प्रमुखहरू 23 वडाका सबैलाई बोलाएर प्रत्येक 23वटै स्वास्थ्य संस्थाहरूका प्रमुखहरूलाई त्यहाँ एउटा CRRT community rapid response team भन्छ, तत्काल त्यहाँ गर्नको समन्वय समिति र पालिकामा जुन एउटा चाहिँ समिति गठन गर्ने भयो, त्यो पनि हाम्रो चाहिँ हिजो मेयर साहबको अध्यक्षतामा हामीले चाहिँ कुनै हिसाबले त्यसरी गरेर हामीले चाहिँ गरिरहेका छौँ। र हामीले सबै स्वास्थ्य कर्मीहरूलाई अस्ति भेट समीक्षा गरेर सम्पूर्ण औषधिको विवरणसहित हामीले 3 दिनभित्र माग गरेका छौँ के कति आवश्यक पर्छ। र हाम्रो योजना के छ भन्दाखेरि हामीले सबै वडा हाम्रो जुन 23 वडाहरूमा हामीले अब सबै स्वास्थ्य संस्थाहरूमा हामीले इन्फ्रारेड थर्मोमिटरको हामी चाहिँ एउटा खरिदको लागि हामीले प्रयास गरिरहेका छौँ। त्यो आउनेपछि 23वटै हाम्रो चाहिँ स्वास्थ्य संस्थामा पनि हामीले स्क्रिनिङ गर्ने, त्यहाँबाट जनचेतनामूलक कार्यहरू गर्ने कामको लागि पनि हामी चाहिँ अग्रसर भइरहेका छौँ। त्यस्तै गरेर हाम्रो त्यहाँ मास्कको कुराहरू छ, त्यसपछि गएर सेनिटाइजर्सका कुराहरू छ, त्यो पनि यथाशीघ्र हामी वडाहरूलाई वितरण गरेर त्यसलाई अगाडि गरिरहने कुरा हामी चाहिँ यहाँ गरिरहेका छौँ। अब यसै सिलसिलामा अब यहाँ जुन बाँके जिल्ला उच्च जोखिममा रहेको र हामीले नगरपालिकालाई मात्रै नभएर पनि अन्य ठाउँको पनि यसमा चाहिँ सेरोफेरोमा पनि हामीले चाहिँ अगाडि बढ्नुपर्ने अवस्था भएको हुनाले हामी अहिले सबै सरोकारवाला अरू पनि नगरपालिकाको हाम्रो त मिटिङ भइसकेको छ, तर पनि अरूसँग पनि बसेर हामीले कसरी अगाडि बढ्ने र जसले गर्दा बाँके नगरपालिका त छँदैछ, त्यो लगायत बाँके जिल्ला नै यो कोरोना भाइरसको जुन सङ्क्रमणबाट हामीले चाहिँ सङ्क्रमण हुनबाट बचाउनको लागि के के पहल गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आजको बैठक यो चाहिँ बोलाइएको।
हामीले पहिलेदेखि गर्नुपर्छ र हामीले 105 जना स्वास्थ्य कर्मीले मात्रै यो कोरोनाको जुन प्रभाव चाहिँ दुईटा राष्ट्र छिमेकीहरूको मनोबल, हाम्रो स्वास्थ्य कर्मीहरूको चाहिँ मनोबल उच्च राख्नुपर्छ।
हाम्रो जिम्मेवारी र भूमिकाको बारेमा कहीँ कतै चाहिँ अलिकति समन्वयको अभाव भयो कि भनेर मात्रै आज हामी भन्न खोजेको। के हो त स्थिति र अहिलेको अवस्था के छ भनेर अनुगमन गरौँ भनेर हिजो उपभोक्ता अधिकार दिवस पनि, तर यस्तै कारणहरूले गर्दा हामीले कुनै कार्यक्रम गर्न नसकेपछि यसैलाई आधार मानेर एउटा अवसरको रूपमा भनेर हामीले हिजो अनुगमन गऱ्यौँ। 5-7वटा ठाउँमा हामी अनुगमन गर्न गयौँ, जसमा हामीले केही कुराहरू चाहिँ प्राप्त गरेका छौँ, जसको कारणले गर्दा आजको बैठक पनि आयोजना हुन सक्यो। होइन भने हामी सबै आफ्नो ठाउँमा चाहिँ केही न केही चाहिँ गरिरहेको अवस्था चाहिँ थियो। तर यो अनुगमन गर्ने क्रममा हामीले भेटेको दुई तिनवटा कुरा, एउटा चाहिँ समन्वय र सहकार्यको चाहिँ एकदमै लिकेज हामीले देख्यौँ होइन। जस्तै नेपालगञ्ज उपमहानगरपालिकाले अघि रामबहादुर सरले भन्दै हुनुहुन्थ्यो हामीले के के गर्यौँ, कसरी गरिरहेका छौँ भनेर, तर त्यसको कनेक्सन को कोसँग हुनुपर्ने हो त्यो चाहिँ हाम्रो छैन, लिकेज रहेछ त्यहाँनिर होइन। जस्तो अहिले रिपोर्टिङको पार्टहरू पनि छ, त्यो रिपोर्टिङको पार्टमा पनि एकले अर्कालाई हामीले समन्वय नगरिरहेको अवस्था चाहिँ देख्यौँ। र हामी भेरी हस्पिटल पनि गयौँ, सरले पनि भन्नुभयो होइन उहाँ त्यहाँको समस्या के कुराहरू। कतिपय अवस्थामा जस्तो उद्योग वाणिज्य सङ्घबाट यहाँ हुनुहुन्छ, हामी अभियानकर्ताहरू पनि छौँ होइन, धेरै साथीहरू हुनुहुन्छ। हस्पिटललाई चाहिने अहिलेको अवस्थामा कोरोना भाइरसको जुन सङ्क्रमण देखिरहेको छ, भोलि यो यहाँ नेपालगञ्जमा आउँदैन भन्ने त अब त रहेन, किन भन्दा हामी हाम्रोभन्दा नजिक लखनऊमा देखिसक्यो, बहराइचसम्म भन्ने कुरा आइसकेको छ होइन। भनेपछि यहाँ त अब तत्काल आजभोलि आउने सम्भावना रहन्छ। भनेपछि त्यसको लागि चाहिँ आइसोलेसन के अरे बेडदेखि लिएर आएर तपाईँको क्वारेन्टाइनको कुरा छ, त्यहाँ चाहिने आवश्यक सामग्रीहरू हुन्छन्, त्यसको बारेमा कुरा गर्दा त्यहाँ पनि हामीले अभावै अभाव देख्यौँ होइन। र यतिसम्म कि यदि स्वाब हामीले त्यहाँ चाहिँ टेस्टको लागि चाहिँ केही कलेक्सन गर्छौँ भनेपछि त्यसलाई कसरी लैजाने भन्ने खालकोसम्म चाहिँ समस्या देखियो कि यति धेरै समस्या। त्यसपछि हामी अब अहिले त धेरै जसो मेलाहरू जम्मै बन्द छ, ठुल्ठुलो महोत्सवहरू बन्द छ, तर पनि भाटभेटेनी एक खालको मेला जस्तै नै छ, अझै पनि सञ्चालन छ। भनेपछि उसले पनि त अब यो कुरा त ध्यान दिनु पऱ्यो भनेर त्यहाँ पनि हामी गयौँ र उसलाई पनि आफ्नो यो कोरोना भाइरसको सङ्क्रमणको अवस्थालाई मध्यनजर गरेर तपाईँले के गरिराख्नु भएको छ र के गर्नुपर्छ भनेर हामीले सुझाव सल्लाह पनि दिएका छौँ। र उहाँहरू पनि केही थोरै भए पनि उहाँहरू आफ्नो तर्फबाट तयारी चाहिँ हुनुहुँदो रहेछ। त्यो सँगसँगै ग्यासको अभाव पनि सुन्यौँ हामी, के अरे आइ निगम गयौँ, उहाँहरूले भन्नुभयो हामीसँग कुनै अभावै छैन, जति पनि छ। दुईवटा यहाँ चाहिँ ग्यास उत्पादन गर्ने कम्पनी छन्, उहाँहरूसँग कुरा गर्दाखेरि पर्याप्त मात्रामा जति उहाँहरूले अहिलेसम्म पुऱ्याइरहनु नर्मल्ली उहाँसँग पर्याप्त मात्रामा चाहिँ ग्यास छ भन्ने कुरा भयो। तर बजारमा हिजो मात्रै पनि तपाईँहरूले कान्तिपुरमै न्युज सुन्नुभयो होला ग्यासको अभाव भनेर, त्यो खालको चाहिँ स्थिति छ। र एयरपोर्ट पनि गयौँ, हाकिम साहब हुनुहुन्थेन, अरू हामी अतिथिहरूसँग भेट्यौँ। सामान्य कुराहरूमा पनि हाम्रो चाहिँ अलिकति चाहिँ समन्वय नभएको देखियो। जस्तो त्यहाँ कर्मचारी हामीले उपमहानगरपालिकाले राखेको छ, बिहान 5 बजीदेखि साँझ जबसम्म फ्लाइट सकिँदैन तबसम्म उहाँहरू बस्नुहुन्छ होइन। त्यति अवस्थामा सामान्य एउटा पानीको व्यवस्थासम्म त्यहाँ नभएको देखियो कि होइन। नगरपालिकाले कतिसम्म गर्ने, कति त्यहाँको जहाँ राखेको छ त्यहाँको चाहिँ जिम्मेवारी हुने, यो सामान्य मैले भन्न खोजेको सामान्य हो होइन, तर त्यसले चाहिँ त्यहाँ काम गर्दाखेरि चाहिँ एक खालको चाहिँ जुन रिजल्ट हामीले खोजिरहेका छौँ र कर्मचारीको जुन खालको चाहिँ त्यहाँ हामीले उहाँहरूले काम गर्ने एक खालको हुन्छ नि, उहाँहरूले खटेर गर्नुपर्ने त्यो इन्भाइरोमेन्टले, त्यस्तो सानसानो कुराहरूले। यस कारणले गर्दाखेरि पनि यो बैठक जरुरी छ भनेर फेरि आज हिजो हाम्रो बोर्ड बैठक पनि थियो। यस कारणले गर्दा हामी फेरि त्यतातिर लाग्यौँ र अलिक ढिलो डिसिजन भयो। इन्डिभिजुअल प्रत्येक पर पर्सनलाई चाहिँ भोलि चाहिँ यो अवस्थाले छुने भएको हुँदाखेरि हामी जिम्मेवार, हामी अलिकति यो जिम्मेवार तहमा छौँ, अरू पनि तहमा छौँ भनेपछि कसले कहाँ कहाँ के के कसरी भूमिका खेल्ने र समन्वय र सहकार्य कसरी गर्ने,
तपाईँहरूलाई के के आवश्यकता छ एकदम फ्री भएर मलाई चाहिँ भन्नु होला।
होइन, त्यो हाम्रो मिटिङमा माइन्युट छ।
तपाईँहरूको कुनै पनि होइन, अझै उहाँलाई चाहियो भने अझै दिन्छ, त्यस्तो सामान्य कुरा हो।
त्यही सामान्य हो, तर समन्वय नभएर मात्रै समस्या हो कि
एक नम्बर हो। दोस्रो, अलिकति एयरलाइन्सहरूलाई के अप्ठ्यारो हुनसक्छ भने सपोज कसै कुनै प्यासेन्जरलाई 104 डिग्री ज्वरो छ, रुगाखोकी पनि छ, त्यसलाई डिपार्चरमा बोर्डिङ कार्ड दिने कि नदिने, त्यसलाई चाहिँ जान दिने कि नदिने, त्यसलाई आइसोलेसनमा राख्ने कि के गर्ने, त्यो अलिकति एयरलाइन्सहरूलाई क्लियर गरिदिनु पऱ्यो यो फोरमले।
होइन, हामी एयरलाइन्समा पनि क्लियर छ, 100भन्दा त्यो चाहिँ हामी
पैसा पनि दिएको छ उहाँले।
किनभने
आफै पनि नाप्छौँ। र तर समस्या के छ भने जस्तै 104 आयो भने हामी त्यसमा कसरी गर्ने, अब मास्क पनि पाइन्न बजारमा, केही छैन, कसरी
बच्ने।
कसरी डिल गर्ने?
त्यो चाहिँ डिल गर्ने
सपोज उहाँले अफलोड गर्नुभयो त्यो प्यासेन्जरलाई, त्यो प्यासेन्जरलाई अब कसले ह्यान्डल गर्छ?
भित्र हस्पिटलभित्र पसाएकै देखिन्छ। अब उहाँ ताङबाट आएको यो त कोरोना हो भनेर राखेको छ।
हो ठाउँ पनि त्यसरी छ।
अनि
सम्बन्धमा पनि अब हामी काउन्टरमा
होइन, हामी
एयरलाइन्सको त्यो एसोसिएसनले के सूचना जारी गरेको छ योभन्दा माथि?
किनभने यो अलि मिसमाच भयो।
र अन्त्यमा म के भन्न चाहन्छु भने एयरपोर्टमा कुनै पनि फेसिलिटी, कुनै पनि यहाँहरूबाट जुन निर्णय हुन्छ त्यो कार्यान्वयन गर्न हामी सक्षम छौँ र गर्छौँ, दिनुहुन्छ त्यो हामी चाहिँ गर्छौँ, कमिटमेन्ट साथ।
एउटा कुरा के, जस्तो हामी हिजो अनुगमनमा हामीले के पनि भेट्यौँ भने प्रकाश राव सरले पनि भन्नुभयो होइन, आइसोलेसन बेड हामीसँग हस्पिटलमा छ होइन, सीमित मात्रामा भए पनि, तर पनि जो होला कम्तीमा बोर्डर साइडमा क्वारेन्टाइन, जस्तो एउटा एयरपोर्टमा अनि एउटा चाहिँ त्यहाँ के अरे हाम्रो नेपाल बोर्डरमा होइन, क्वारेन्टाइन चाहिँ व्यवस्था गर्न सकियो।
जमुनामा जमुना जमुना जमुनामा।
हाम्रो HSA humanitarian strategy area बनाएको छ, मानवीय सहायता केन्द्र, त्यो दुईवटा ठुल्ठुलो टेन्ट छ।
1,60,000 जना चाहिँ बिरामी भइसकेको छ भने 6,000 भन्दा बढीको मृत्यु भइसकेको छ। कुनै पनि अब देश कन्टिनेन्ट बाँकी छैन। र यसमा केही हाम्रो चाहिँ बुझाइ के छ भने हामी यो डिजिजमा नयाँ छौँ, विश्व नै नयाँ छ, यस्तो खालको पेन्डेमिक अहिलेसम्म हामी भएका छैनौँ। र किन छैन भन्दा यो चाहिँ चाहँदा चाहँदै पनि होइन, आफूले बच्न खोज्छु भन्दा भन्दा पनि सर्ने, रुवाखाकीबाट मात्रै होइन कि तपाईँको कन्ट्याक्टबाट, सर्फेस टचबाट पनि सर्ने छ। र यसको अहिलेसम्म भ्याक्सिन र औषधि छैन, खोप पनि छैन, औषधि पनि छैन। र योभन्दा अगाडिका जुन विश्वका महामारी थियो पेन्डेमिक, जस्तै इन्फ्लुएन्जा छ, सन् 1918मा त्यो बेलाको जनसङ्ख्याको 4 करोड मान्छेको डेथ भएको छ। आजभन्दा 100 वर्ष अगाडि त्यो बेलाको 4 करोड मान्छेको डेथ भएको छ भने 1957मा आएको हङकङ फ्लूले त्यो बेलाको 40 लाखको डेथ भएको छ। तर त्यो र यसमा फरक के छ भने त्यो बारेमा औषधि थियो, भ्याक्सिन थियो, तर यसको चाहिँ हामीसँग औषधि पनि छैन, भ्याक्सिन पनि छैन। र अर्को बुझ्नुपर्ने कुरा के छ भने हामीले भनेको छौँ नि बोर्डर इन्डिया भनेको छौँ नि, आजकल ट्राभल यति छ हाम्रो, युरोप, अमेरिका, अस्ट्रेलिया प्रत्येक घरबाट जाने आउने छ। अर्को बुझ्नुपर्ने कुरा के छ भने सबैको ज्वरो आउनुपर्छ भन्ने छैन, यो ज्वरो नआउँदा पनि सर्न सक्छ। त्यो भएर जुन हामीले भनेको छौँ नि बोर्डर साइडमा टेम्परेचर लिएर होइन एयरपोर्टमा, त्यो पनि एउटा उपाय त हो, नगर्ने होइन, तर ज्वरो आउनुभन्दा अगाडि नै पनि उसले सार्न सक्छ र कसै कसैको ज्वरो नआउन पनि सक्छ। त्यो बारेमा पनि हामी जानकारी हुन आवश्यक छ। यो चाहिँ एउटा चाहिँ स्वास्थ्य मात्रै समस्या नभएर ग्लोबल क्राइसिस हो। आज अमेरिका जस्तो देशले नेसनल क्राइसिस घोषणा गरेको छ, डब्लुएचओले चाहिँ पेन्डेमिक घोषणा गरिसकेको अवस्था छ भने हामी जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ हामी एकदम हाम्रो समस्या भनेको रिसोर्समा हामी एकदम पोर छौँ होइन। अब यसमा चाहिँ यो कुनै स्वास्थ्य मात्रै समस्या होइन, यो सबै सेक्टरको समस्या हो। त्यो पहिला बुझ्न आवश्यक छ। यो भेरी हस्पिटल अथवा मेडिकल कलेज अथवा स्वास्थ्य कर्मीको समस्या होइन, यो सबैको समस्या हो। त्यही भएर हामी सबै सेक्टरको यहाँ छौँ होइन। अब यसलाई चाहिँ मैले चाहिँ के गर्न सकिन्छ भनेर दुई चारवटा मलाई लागेको छ। हामी एकदम फ्याक्टमा जाउँ, जस्तै छ नि अब एउटा केस नेपालगञ्जमा आयो भने के गर्ने, 10वटा केस आयो भने के गर्ने, 100वटा केस आयो भने के गर्ने। र के छ भने धेरै सेक्टरबाट गर्दाखेरि के हुन्छ भने फेरि एउटाले चाहिँ ग्लोभ्स मात्रै दिने हुन्छ फेरि होइन, अथवा मास्क मात्रै आउला, ग्लोभ्स सप्लाई कसले गर्ने, मास्क कसले गर्ने, एन्टिसेप्टिक कसले गर्ने। एउटा हाम्रो चाहिँ कोरोना चाहिँ यसलाई एउटा एक्सन चाहिँ चाहिन्छ, बढी चाहिन्छ र त्यो फोकल पर्सन मार्फत सबै कुरा डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। र एउटा जस्तै छ नि एउटा केस आउने बित्तिकै स्कुलहरू बन्द गर्ने हो कि अथवा स्वास्थ्य कर्मी कसरी पहिचान गर्ने, जस्तै यहाँ स्कुलहरू छन्, मेडिकल कलेजहरू छन्, नर्सिङ कलेज छन्, होइन एचए कलेजहरू छन्, त्यो कलेजको स्टुडेन्ट पनि प्रयोग गर्न सकिन्छ, थर्ड इयर पढ्ने स्टुडेन्टहरू होइन। र के छ भने यदि यो भोलि भयावह आयो भने मानवताको चाहिँ कन्ट्रोलभन्दा बाहिरको अवस्था छ। यसमा कोरोनामा जोक गर्न पनि कुनै कुरै छैन। र आज चाहिँ युरोप त्राई त्राई छ होइन, र अमेरिका त्राई त्राई छ भने हामी त झन् कुनै अवस्थामै छैनौँ। र मेरो चाहिँ केही चाहिँ सजेसन के छ भने अहिले हामीले एक्सन प्लान बनाएर यदि नेपालगञ्जमा एउटा केस आयो भने के गर्ने, के के बन्द गर्ने हो, 10 देखि 79 केस आयो भने के के बन्द गर्ने हो र 100वटा केसभन्दा बढी आयो भने के के गर्ने हो। र त्यो बेलामा हस्पिटलले मात्रै धान्न सक्दैन, हामीलाई होटलहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। आज मात्रै मैले बिहान न्युज पढ्दै थिएँ बिबिसीमा, तपाईँको लन्डनमा हिथ्रो एयरपोर्टमा होटल होलिडे इनलाई चाहिँ हस्पिटलमा चेन्ज गरिएको छ। त्यस्तै युरोप
रोनाल्डोले 5 स्टार 4 स्टार होटल आफ्नो होटलै दिइदियो पुरै।
आफ्नो होटल छ। त्यो हुनाले चाहिँ अब त्यो अवस्था आएको खण्डमा चाहिँ यो चाहिँ बाढी पहिरो जस्तो कुनै यो लिमिटेड ठाउँमा जाने चिज छैन, यो त धनी गरिब छैन, यो त सबैजनालाई चाहिँ सिद्धाउने चिज छ। र आज चाहिँ हेर्ने हो भने प्रधानमन्त्री, त्यसो स्वास्थ्य मन्त्री, प्रधान सेनापति यस्तो यस्तो मान्छेहरू उनीहरूले विकसित देशलाई चाहिँ छोइसकेको अवस्था छ। त्यो हुनाले हामी एकदमै यसमा चाहिँ के गर्ने, हाम्रो एक्सन प्लान ट्याक्क ट्याक्क हुनुपर्छ है। 1 10 देखि 79 र 100भन्दा बढी के गर्ने। र यसमा के छ भने मर्ने कारण दुईवटा छ। मेन कुरा के छ भने भोलि श्वास प्रश्वासमा समस्या आएर 100 जना मध्ये चाहिँ 80%लाई सामान्य रुगाखोकीबाट निको हुन्छ। सामान्य रुगाखोकी निको हुने त केही भएन। अब अर्को जुन 15-20% मान्छे जसलाई भर्ना चाहिन्छ त्यसमध्ये चाहिँ करिब करिब 5 देखि 10%लाई मेसिनमा राखेर सास फेराउनु पर्ने हुन्छ। जस्तै अब आर्मीको डाक्टर साहब आउनुभएको छ क्रिटिकल केयरको एक्सपर्ट, हाम्रो क्रिटिकल केयर फेसिलिटी के छ भोलि बचाउनु त त्यो हो। त्यो बेलामा हामीले कतिजना मान्छेलाई मेसिनमा राख्न सक्छौँ। मेसिन भएन भने कमसेकम पाइप हालेर एम्बु ब्याग भन्ने हुन्छ, त्यो एम्बु ब्याग चाहिन्छ, त्यसको लागि हामी रेडी हुनुपर्छ। मान्छे मर्न नदिनु त हामी यहाँ कुरा गरेर छ नि, अहिले सामान्य कुरामा बसेछौँ। मान्छे सिरियस भएर हस्पिटल राख्दाखेरि भेन्टिलेटर कतिवटा छ हाम्रो, 4वटा आइसियुको यता र 4वटा आइसियु यताले हुँदैन। भोलि त हामीले इन्टुबेट पाइप हालेर मान्छेले सिकाएर एम्बु ब्याग दिनुपर्ने हुन्छ। त्यसको लागि ट्रेनिङ आज भोलि दिनुपर्छ हामीले, पाइप हाल्ने सिकाउने र परेको एम्बु ब्याग गर्ने। त्यो बेलामा चाहिँ र हाम्रो इलेक्टिभ कामसम्म बन्द गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ यो पित्तलीको पत्थर जहिले फ्याँके पनि हुन्छ। त्यो हुँदा चाहिँ भनौँ न 10वटा केस चाहिँ नेपालगञ्जमा चाहिँ यसको कोरोनाको केस आयो भने हामी सबै चाहिँ इलेक्टिभ अपरेसन बन्द, त्यो कुरा हामीले आज डिसाइड गर्नुपर्छ। त्यो बेलामा मात्र पनि हामी के गर्ने के गर्ने हुन्छ होइन। इलेक्टिभ अपरेसन बन्द, only emergency operation, caesarean section र इमर्जेन्सी अपरेसन गर्ने, अरू इलेक्टिभ काम सब बन्द गर्ने। त्यो कुरा डिसिजन हामीले यही फोरममा गर्न सक्यौँ भने एक्सन प्लान बन्छ। र अहिले संसारै ग्लोबल भिलेज हो, यस्तो छैन कि तपाईँको अमेरिका यो सो भन्ने छैन। त्यो चाइनाको पनि हुम्लाबाट आएर डराउनु पर्ने केही छैन। चाम्लाको चाइनाको तिब्बतमा फैलिएको होइन, चाइनाको हेर्नु भने त्यो तिब्बतमा एउटा केस पनि रिपोर्ट भएको छैन। त्यो हुनाले चाहिँ के हो भने यो चाहिँ अहिले ग्लोबल क्राइसिस हो। डब्लुएचओले के भनेको छ भने यो थ्रेट लेभलमा ग्लोबल लेभलमा हाई थ्रेट भनेको छ, कुनै पनि छैन। China very high threat, regional level high threat, global level very high threat. त्यही भएर थ्रेट वर्ल्ड वाइड छ, यो कुनै ठाउँको समस्या छैन, एकदम बुझ्न आवश्यक छ है। उनीहरूले चाहिँ अब यो चाहिँ अब यो कोल्ड वारसँग दान्न सकिन्छ यसलाई, मानौँ सबैजना हामी सेना बन्न जरुरी छ। त्यो हुनाले चाहिँ यसमा चाहिँ सबै सेक्टर अब अहिले चाहिँ जुन छ नेपाल मेडिकल एसोसिएसन छ, नर्सिङ एसोसिएसन छ, प्यारामेडिकल एसोसिएसन छ, मलाई लाग्छ उहाँहरू इन्भल्भ हुनुभएको छ जस्तो लाग्छ। उनीहरूले पनि आफूले तुरुन्तै प्रोग्रामहरू बनाएर लागू गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ म स्वयंसेविका दिदीबहिनीहरू उहाँहरूले स्वास्थ्यमा सधैँ काम गर्नुभएको छ, उहाँहरूलाई थप युटिलाइज गर्नुपर्छ हामीले। जस्तै उहाँहरू त घर भेट जानुहुन्छ, ज्वरो कसलाई आएको छ उहाँहरूलाई थाहा हुन्छ, अनि प्रत्येक डक्टर घर घर नगए पनि स्वयंसेविका दिदीबहिनीले घर घरमा गएर ज्वरो रेकर्ड राख्न सक्नुहुन्छ। ज्वरोको चाहिँ मलाई लाग्छ एक महिनाको एटलिस्ट बन्द गर्नुपर्छ। ठिक छ, आपूर्ति गरौँ ट्रान्सपोर्ट, मान्छे चाहिँ बन्द गर्नुपर्छ। तपाईँ युरोपले सकेको छैन, तपाईँ हामी को हो यो चिज? हामी च्यालेन्ज चाहिँ बहर गर्न सक्ने अवस्था छैनौँ। बोर्डर बन्दै हुनुपर्छ है, बोर्डर एकदम स्ट्रिक्ट हुनुपर्छ यो कुरा, किनभने भोलि आगो फैलिसकेपछि त हामी के पनि गर्न सक्दैनौँ होइन। बरु आपूर्तिलाई चाहिँ ओपन राखौँ कसरी हुन्छ, मान्छेको ट्रान्सपोर्ट र यो एनिमलको ट्रान्सपोर्ट चाहिँ बन्दै गर्नुपर्छ। त्यसमा हामी एकदमै स्ट्रिक्ट हुनुपर्छ, किनभने भोलि साँच्चै समस्या हुँदाखेरि चाहिँ हामीसँग कुनै अप्सनै छैन है। र के हो भने nothing is international than health भन्छ कि स्वास्थ्य जस्तो अन्तर्राष्ट्रिय चिज केही पनि छैन। र हामी जे भनेका छौँ जनस्वास्थ्य भन्छौँ, भोलि मान्छे जन नभए के को जनस्वास्थ्य है। सबै कुरा जे जे छ सबै मान्छे भएर नै मान्छेको विकास हुने लागि भनेका छौँ। उपभोक्ताको उपभोक्ता भएन उपभोक्ता संरक्षण है, बिरामी मान्छे भएन डाक्टर होइन, हामी कोहीको पनि अस्तित्व हुन्न। यो कुरा चाहिँ भोलि यो इतिहासले देखाइसकेको छ। पहिलाको इतिहासले कुनै बेलामा प्लेगको महामारीले मान्छे करोडौँ मरेको छ, हामीले इतिहास पढ्नुपर्छ यो भोलि यसमा। कुनै बेलामा इन्फ्लुएन्जाले चाहिँ करोडौँ मान्छे मरेको छ भने अहिले चाहिँ यो कोरोनाले चाहिँ गर्दाखेरि चाहिँ हेर्दा हेर्दै आगो सल्किराखेको छ है। हो भने आगोले खान्छ भन्दा होइन, मतलब पोल्छ भन्दा भन्दै पनि केही पनि नगर्ने अवस्था छ। र एक्ज्याक्ट गर्न सक्ने चाहिँ हाम्रो रिसोर्सको कमन फन्डिङ गर्नुपर्छ।
अस्पताल आफैमा पनि अलिकति 250वटा बेडको हाराहारीमा सञ्चालन भएको अस्पताल हो। अब त्यहाँको क्राउड, त्यहाँको अहिलेको भनौँ न विभिन्न सर्भिस ओरिएन्टेड हस्पिटल भएको कारणले गर्दाखेरि अत्याधिक पहिलेदेखि नै क्राउड धान्न नसक्ने अवस्थामा भेरी अञ्चल अस्पताल थियो र अहिलेको यो भनौँ न महामारीको अवस्थामा हामी त्यो कारण देखाएर पन्छिनु सक्ने अवस्था छैन। त्यो भएको कारणले हामीले अहिलेको अवस्थामा 6वटा बेड चाहिँ आइसोलेसनको लागि चाहिँ छुट्याएर राखेका छौँ र अर्को कोठामा पनि 6वटा अरू बेड छ, त्यसलाई पनि थप गरेर 12वटा बेडसम्म चाहिँ राख्न सक्छौँ। अहिले चाहिँ बेडको समस्या मात्र भएन, भोलि आवश्यक पऱ्यो भने हस्पिटल नै पुरै खाली गरेर हामी पुरै हस्पिटल पनि दिनुपर्ने अवस्था हुनसक्छ।
भोलि सरकारले निर्णय गरेर भेरी अञ्चल अस्पताल अथवा कुनै अर्को अस्पताल अथवा कुनै होटल हुनसक्छ, पुरै खाली गरेर त्यसलाई चाहिँ बिरामीहरूलाई चाहिँ उपचार गर्न सक्न मिल्ने खालको ठाउँ घोषणा गर्न सक्छ। त्यो भएको कारणले अहिले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको हामीसँग अस्पताल छ, ह्युमन रिसोर्स छ, सबै छ, तर हामीसँग चाहिने सरसामानहरू छैन। भोलि सङ्क्रमित बिरामी आयो अथवा भनौँ न लक्षण लिएको बिरामी आयो भने त्यो नजिक गएर त्यसलाई सेवा दिनको लागि चाहिने जति पनि हामीसँग सामान हो, जस्तै मास्कको कुराहरू छ, त्यसपछि ह्यान्ड सेनिटाइजरको कुराहरू छ, त्यसपछि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको कुराहरू छ, त्यो अहिले बजारमा पनि अभाव छ र हामीले पनि त्यो किनेर चाहिँ सबै उपलब्ध गराउन सक्ने अवस्थामा पनि छैनौँ। अब इमर्जेन्सीको लागि चाहिँ अस्पतालले केही सङ्ख्यामा चाहिँ हामीले चाहिँ त्यो स्टकमा राखेका छौँ, तर कुनै एउटा पोजिटिभ केस आयो भने 2 घन्टामा सबै सिद्धिन्छ। र पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टको कुरामा एउटा पोजिटिभ केस आयो भने एकजनामा एक दिनमा चाहिँ 200 सङ्ख्यामा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट चाहिने रहेछ। भनेपछि भोलि सयौँ सङ्ख्यामा आयो भने त्यो कुराहरू चाहिँ हजारौँको सङ्ख्यामा चाहिन सक्छ। त्यो भएको कारणले आजको यो समन्वय बैठकमा चाहिँ एउटा के हुनु पर्यो भने अब रिजनल लेभलमा पनि इन्डियाबाट 1 अरब राखेर उहाँहरूले पनि फन्ड गराउँदै हुनुहुन्छ। अब राष्ट्रिय लेभलमा पनि एउटा कोष बन्ला होइन, हामीले स्थानीय लेभलमा पनि कसले के गर्न सक्छौँ। अब माथिको फन्ड तुरुन्तै हामीले परिचालन गर्न सक्ने अवस्थामा पनि छैन, माथिबाट अब विपद व्यवस्थापनको लागि इमर्जेन्सी फन्ड पनि छैन। भोलि अब अस्पतालमा बिरामी आइसकेपछि हामीले उपचार गर्दैनौँ भनेर उनीहरूलाई फिर्ता गर्न सक्ने अवस्था पनि छैन। त्यो भएको कारणले इमर्जेन्सी सिचुएसन ह्यान्डलिङ गर्नको लागि स्थानीय लेभलमा जसले जे सक्छ आफ्नो क्षेत्रबाट हामीसँग सामाजिक संस्थाहरू हुनुहुन्छ होइन, विभिन्न सेक्टर अथवा स्टेक होल्डरहरूले के कति सकिन्छ, बरु नगरपालिका अन्तर्गत नै एउटा कोष खडा गरेर के हामीलाई चाहिने इमर्जेन्सी सामानहरू के हो, अति आवश्यक सामानहरू के हो, त्यसमा चाहिँ खरिद गर्न चाहिँ तुरुन्त जानुपर्छ जस्तो लाग्छ। अब टाइम दिइरहेको छ, संसारभर 150वटा देशमा फैलिसक्यो, तर नेपालमा अहिलेसम्म एउटा देखिएको छैन। यो कुरा के हो भनेपछि हामीलाई तयारी हो है, अझै समय छ भन्न खोज्या। त्यो भएको कारण हामी एक महिना अगाडि नै तयारी हुनुपर्ने अवस्थामा अहिले पनि एक महिना पछाडि पनि अब त्यो तयारीमा हामी देखिँदैनौँ। त्यो भएको कारणले गर्दाखेरि भोलि होइन कि आजै नै त्यसको लागि के गर्न सकिन्छ, सबै मान्छे आफूआफूले क्षेत्रबाट सक्ने कुरा गरेर एक्सनमा जानुपर्छ जस्तो मलाई लाग्छ। र भेरी अस्पताल सँगसँगै नेपालगञ्जमा जति पनि प्राइभेट सेक्टरको अस्पताल हुनुहुन्छ, अब सेनाको अस्पताल, अब सुरक्षा निकायको अस्पताल छ, हामीहरूको एउटा हब सेटेलाइट हस्पिटलको नेटवर्क छ, त्यो अनुसार हामीले कसले के गर्ने कसो गर्ने भन्ने कुरा हामी बसेर चाहिँ त्यसमा पनि छलफल अगाडि बढाउँछौँ। र बाँकी कुरा चाहिँ अब आजको यो समन्वय बैठकले अब कोरोना कसरी लड्ने र हामी कसरी पूर्व तयारीमा अगाडि बढ्ने भन्ने एउटा निर्क्योल निकालोस् भन्ने इच्छा छ।
यो कुरालाई हजुरले तर्फबाट एकदम राम्रो छन्, च्यानल त्यो मिलाइदिनुपर्छ, त्यति कुरा मेरो तर्फबाट हो।
कोरोनाको विषयमा डाक्टर साहबहरूले यो जिल्लामा वास्तवमा यो कसरी यो सचेतना छलफलका कुराहरू कसरी माघको 22 गतेदेखि पहिलोपटक चाहिँ हामीले गोष्ठी सरकार सरकारी सरकारवालाहरूसँग पहिलोपटक गोष्ठी गरेको, त्यसपछि केही हामीले निर्णय सुरु गऱ्यौँ। त्यसपछि केही कुराहरू त्यस्तै समीक्षात्मक गोष्ठीहरू कुनै गोष्ठीमा चाहिँ डिडिआरसीले गरेको, कुनै गोष्ठी माथि केन्द्रबाट आएर गरेको, कुनै गोष्ठीमा हिजो अस्ति हामीले गरेको 5-6 पटक गोष्ठीहरू सम्पन्न भएको छन्। अनि केन्द्रबाट चाहिँ सचेतनाका सामग्रीहरू ल्याएर वितरण गर्ने कुरा भएको छ। अनि पालिकाबाट भए पनि अब त्यो नगरपालिकाबाट तिनवटा नेपालको नगरपालिका 3 ठाउँमा चाहिँ भएको छ भने अब डडेलधुराको लागि अगाडि सारौँकैमा अब त्यहाँ पनि एउटा केन्द्र सुइया बगरमा चाहिँ स्थापना भएको छ। अनि अहिले भर्खरै का कुरा गर्दाखेरि एम्बुलेन्स खटाउने पनि व्यवस्था भएको छ, जिल्ला एम्बुलेन्स समितिबाट त्यो पनि भएको छ। अहिले हिजो अस्तिबाट स्ट्यान्ड बाई नाकामा रहने एम्बुलेन्स व्यवस्था भएको छ। तोकेर पठाउने भनेको छ, आज प्राप्त भएको छ, आज सुनगाभा गएको छ। यसरी पनि यसरी भएको छ भने अब खास गरी दुईवटा कुरा महत्त्वपूर्ण छ। यो समस्यालाई समाधान गर्न बढाउनको लागि दुईवटा कुरा, एउटा स्क्रिनिङ प्रभावकारी हुनुपर्छ, अर्को चाहिँ नि हामीले चाहिँ नि प्रत्येक घर घरमा आइसोलेसन, घर घर क्वारेन्टाइन भन्ने कुरा जुन आएको छ त्यो पनि बिल्कुलै त्यो गर्नुपर्छ। के अरे यस्ता सभा गोष्ठीहरू चाहिँ यो भेला जमघटका कुराहरू चाहिँ नि गर्नु हुँदैन। त्यो कुराहरू के अरे स्याम्पल कलेक्सन गरेर हामीले पठाउने काम भएको छ।
यो बाहेक
अहिले स्थायी रूपमा केही अवधिको लागि डब्लुएचओबाट यो चाहिँ यहाँ कलेक्सन गर्ने, लाने, यहाँ एयरपोर्टसम्म लाने र काठमाडौँबाट पनि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालासम्म पुर्याउने त्यो अहिलेको फिलहालको व्यवस्थाको लागि त्यो डब्लुएचओले जिम्मा दिएको अवस्था छ।
उसको रिजल्ट कहिले कति कति आउँछ कति?
अब रिजल्ट जनस्वास्थ्य प्रयोगशालामा जान्छ, कति रिजल्ट कति दिनपछि आउँछ, मलाई लाग्छ एक हप्ताभित्र आइहाल्छ।
होइन, भन्नु थाहा हुनु पऱ्यो नि हामीलाई।
टाढोले पनि
हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामै एउटा बैठक बसेको थियो योभन्दा अगाडि। यो कोभिड-19सँग कसरी भिड्ने, कसरी जाने, के गर्ने, हाम्रो तयारी के हुन सक्छ भन्ने थियो। त्यो बेलामा हामीले लगभग 5-7वटा कुराहरू निर्णय गर्ने भन्ने भएको थियो। त्यो विभिन्न सरकारवालाहरू पनि हुनुहुन्थ्यो र यसमा अब जनचेतना फैलाउने भन्ने कुरा थियो। जनचेतना आफ्नो ढङ्गले विभिन्न माध्यमहरूबाट गइराखेको छ, तर अब मिडियामा हामीले आउने अफवाहहरूलाई पनि रोक्नुपर्छ है। कहिलेकाहीँ नभएको कुराहरू पनि लेखिदिनेले गर्दा र बिचबिचमा विभिन्न खालका कुराहरू आउँदा त्रास फैलिन्छ भन्नेको कारणले त्यहाँ पनि निर्णय भएको थियो। र पहिला जिल्ला प्रहरी कार्यालय बाँकेलाई म धन्यवाद पनि दिन चाहन्छु। यो अफवाह फैलाएको केसमा सायद एकजनालाई छोडेर आइन्दा नगर्ने गरिकन छोडेको भन्ने पनि न्युजमा आएको थियो।
24 घन्टा राखेर थुनेर राखेर थुनेर राखेर।
हामीले सकारात्मक कुराहरूको त्यसलाई होइन महत्त्व पनि दिन पर्यो। त्यो सँगसँगै अर्को के भएको थियो भने कालो बजारिया माथि निर्णय होइन नियन्त्रणका लागि के गर्न पर्छ, अनुगमनहरू बढाउने भनेर अनुगमन पनि भइरहेछ। त्यो सँगसँगै मलाई जिज्ञासा के हो भने अहिले हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूले पनि भन्नुहोला, सबैभन्दा पहिलो कुरा हामी तयारी तयारी भनिरहेका छौँ। यसबाट डराउन भन्दा पनि सचेत हुन पर्ने अवस्था र सचेत हुँदाहुँदै पनि डराउनु पर्ने अवस्था यस अर्थमा छ कि आज बिहानसम्मको मात्रै तथ्याङ्क हेर्नुभयो भने इटलीमा विथिन 24 आवर्स 24 घन्टाभित्रमा 368 जनाको डेथ भयो। आज बिहान हिजोदेखि आजसम्मको कुरा, एकजना मेयर पनि डेथ भएको कारणले सम्पूर्ण देशभरिका आम नागरिकलाई के आह्वान गरेको छ भने नयाँ कानुन ल्याइकन विवाह पूजा अरूको कुरा छोडिदिनुहोस्, मृत्यु संस्कार पनि तपाईँहरू व्यक्तिगत गर्न पाउनुहुन्न। कसैको मृत्यु भयो भने पनि गभर्मेन्टलाई खबर गर्ने र त्यसले कसरी दाह संस्कार गर्ने हो त्यो ढङ्गले गर्छ र अन्यथा बाहिर निक्लिनु भयो भने 300 त्यहाँको के भन्छ पाउन्ड स्टेलिङ चल्छ कि के चल्छ त्यो जरिमाना र 3 महिना जेल भनेको छ। अफवाह फैलाउनेलाई एउटा त कानुनको दफा लगाएर 12 देखि 19 वर्षसम्म जेलमा हालिने भनेर भनेको छ। यति संवेदनशील हामीलाई त अघि कुरा गरिसकेका छौँ, हाम्रो अवसर पनि हो, अवसर सँगसँगै चुनौती पनि छ। यसर्थ चुनौती छ कि छिमेकी मित्र राष्ट्रमा सबैभन्दा धेरै केस आज बिहानसम्मको भन्नुहुन्छ भने महाराष्ट्रमा 33 जनाको छ, केरलामा 23 जनाको छ र उत्तर प्रदेशमा 12 जना पोजिटिभ भएर हस्पिटलाइज भएको छ। यो हुनुको अर्थ के हो भने अरू देशबाट आउने जाने मान्छेहरूको जे खालको फ्लो छ त्यो ढङ्गले भन्दा हाम्रो भारत नेपाल हामी एउटै खालका संस्कारित हिसाबले चल्ने, सार्वजनिक यातायातमा पनि को पोजिटिभ छ को नेगेटिभ छ ध्यान दिनुपर्ने कुरा के हो भने 14 दिन नेपाल सरकारले पनि भनिसकेका छ नि त सेल्फ क्वारेन्टाइनमा बसिदिनुहोस्। त्यो सेल्फ क्वारेन्टाइन भनेको के हो र कसरी बस्ने भन्ने कुरा हामीले सजगताका साथ भन्ने कि नभन्ने। भारत र नेपालको बोर्डरकै कुरा गर्दा यहाँ रुपैडिया नाकाबाट आउने सबै मान्छेहरू 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने कि नपर्ने? कोरोनाको प्रभावित भएको देशबाट आएका जुनसुकै व्यक्तिहरूलाई, जुनसुकै यात्रीहरूलाई, जुनसुकै नागरिक, जुनसुकै अवस्थाको भए पनि सरकारले घोषणा गरेको कुरा के हो भने 14 दिनसम्म सेल्फ क्वारेन्टाइनमा बस्ने भनेको छ। त्यो कुरा हामी यहाँ लागू गर्छौँ गर्दैनौँ, लागू गर्न सकिने अवस्था हो होइन। अब यो एकैपटक अस्ट्रेलियामा 4 महिनासम्म लगातार आगो लागिराख्यो। अस्ट्रेलिया जस्तो अब कहिले हेलिकप्टरबाट हानेको छ, कहिले दमकलको त कुरै छोडिदिउँ, सारा गर्दाखेरि पनि प्राकृतिक रूपमै आएर पानी आएपछि अस्ति भर्खर निभिया कुरा त सुन्या जस्तो यहाँ आगो सल्कियो भने इटली, आज स्पेनले टोटल देश लकडाउन गरेको छ, अमेरिकाले सारा आफ्नो स्टेटभरि आपतकाल घोषणा गरिसक्यो होइन, आफ्नो ढङ्गले गएको छ भने त्यो अवस्था त संवेदनशील होला नि त।
भित्र बस्ने मान्छे उकुस मुकुस छ, त्यो भित्र बस्ने स्वास्थ्यकर्मी उकुस न मुकुस छ, उसको चाहिँ भेन्टिलेसन पनि छैन, केही पनि छैन। अवस्था त्यो देखिसकेपछि हामीलाई कस्तो लाग्यो भने एउटा मानवीय हिसाब जस्तो पनि देखिएन कि। त्यसपछि हामीले तुरुन्तै उपमेयर साहबलाई अनुरोध गऱ्यौँ। त्यहाँको हाम्रो चाहिँ स्थानीय सशस्त्र प्रहरीको हुनुहुन्थ्यो, उहाँलाई बोलाएर चाहिँ कमसेकम यो लाइनको सिस्टम बनाऊँ, लाइनबाट लिएर जाने गरौँ, यो त अलि अति नै भयो भनिसकेपछि त्यो लाइन त्यो बसेको बसेको लाइनको सिस्टम बनाएर लाइनबाट चाहिँ काम गर्दाखेरि अलिक फास्ट पनि भयो त्यो लाइनबाट गर्दाखेरि। र त्यो इन्ट्री गर्ने सिस्टम चाहिँ त्यो अलि चाहिँ अप्ठ्यारो थियो, ग्रुपमा कतिजना भनेर त्यसरी गरौँ, फास्ट गरौँ, यसलाई चेक गर्ने तर प्रत्येकलाई चेक गरेर जाँदाखेरि चाहिँ ठिक पनि हुन्छ भन्ने गरियो। र त्यहाँनिर अर्को कुरा के थियो भने सिडिओ साहब यहाँ हुनुहुन्छ, आज पनि एउटा बस आइराखेको छ दिल्लीदेखि, होइन? यो दिल्लीदेखि नेपालमा बस आइराखेको छ, दिल्लीमा चाहिँ त्यत्रो इफेक्टेड भइरहेको छ, हामी यहाँ बसेर कुरा गरिराखेका छौँ, समस्या कहाँनिर छ है? यो अघि डाक्टर साहबले भनेको कुरा मैले समर्थन गर्दै बोर्डरको कुराहरूलाई हेर्ने हो भने त्यहाँ पनि ती आउने जो मालवाहक गाडीहरू छन् ती मालवाहक गाडीहरूलाई पनि त्यही नै औषधि गराएर क्वारेन्टाइन गराएर सबै चिज त्यसलाई चाहिँ त्यहाँ राखेर अनि त्यो मालवाहक गाडीहरूलाई आउन दिउँ, मान्छेलाई चाहिँ रोक्ने काम गरौँ, एउटा चाहिँ यो कुरो गर्नै पर्छ। आजै डिसिसन गर्नुपर्ने कुराहरू चाहिँ म सिडिओ साहबलाई म अनुरोध गरेँ, यो एकदम संवेदनशील विषय भइसकेको छ।
आफै मेसिन टिकाएको छन् रे, अनि पत्रकार महासङ्घ कि मरेर बसेको छ, सुतेको छ, फेसबुक लिएर होइन। पुलिसले गाई तस्करी गराउँछ अरे, पत्रकार महासङ्घ किन चुप लागेर बस्छ भनेर फोन आउँछ।
भनेको हामी यो तहका छौँ, यो भनेको यो लेभलको अराजक छौँ भन्ने बुझाउन खोजेको। यो चाहिँ प्रचार प्रसार चाहिँ के हो भने मिडियाहरू चाहिँ नेपालको अहिले चाहिँ नेपालका नेसनल मिडियाहरू अनुसार भने लोकल मिडियाहरू ठुलोहरूले हेर्छ भने कोरोनाका बारेमा एकदम व्यापक जनचेतना भइसक्यो, सबैले बुझिसके है कोरोनाको बारेमा, यसको सेक्युरिटीको बारेमा, सेफ कसरी हुने भन्ने बारेमा सबैले बुझिसक्यो भन्ने मलाई लाग्छ। अर्को चाहिँ यो फन्ड चाहिँ हामी भूकम्प आउँदाखेरि बाढी पीडित आउँदाखेरि नेपालगञ्ज यही नेपालगञ्ज हो, भूकम्प आउँदाखेरि हामी आफै दौडेर ब्लड ब्याङ्कमा ब्लड झिकायौँ आफै स्वस्फूर्त रूपमा। भन्न खोजेको के भने जिल्ला समन्वय समितिसँग एउटा आकस्मिक कोष भन्ने एउटा चाहिँ फन्ड हुँदो रहेछ, मलाई लाग्छ 32 करोड थियो त्यो, अहिले पनि 16 करोड बाँकी छ। त्यो जिल्ला समन्वय समितिसँग छ त्यो पैसा, त्यो पैसा हाम्रो हो। त्यो मालपोतमा हामीले जग्गा पास गर्दाखेरि 2% 3% हामीले तिरा पैसा हो, हाम्रो ट्याक्सको पैसा हो क्या त्यो। भन्न खोजेको भूकम्पका बेलामा हामी चाहिँ आफै ब्लड निकाल्न गयौँ, पत्रकार महासङ्घको आफैले अगुवाई गरेर तपाईँको बाढी पीडितको बारेमा हामी चाहिँ फन्ड कलेक्सन गरेर बाढी पीडितहरूलाई बाँड्यौँ। भन्न खोजेको के भने नेपालगञ्ज उपमहानगरपालिकाले यसलाई पहल गर्नु पर्यो। मेडिकल कलेजले तपाईँको चाहिँ मेडिकल कलेज भेरी अस्पतालले त तपाईँको यो चाहिँ के अरे तपाईँको यो चिकित्सकहरू सहयोग गरेर, उद्योग वाणिज्य सङ्घ यहाँ छ, नेपाल पत्रकार महासङ्घ छ, हामी सबै लागौँ न, किन फन्ड हुँदैन? जस्तै तपाईँको 16 करोड अहिले पनि जिल्ला समन्वय समिति भइरहेको छ, 2 करोड रुपियाँ अहिले यो अवस्थामा यस्तो च्यालेन्जको बेला हाम्रै पैसा न हो नि, त्यो पैसा हामी किन प्रयोग गर्न पाउनु? नेपालगञ्ज उपमहानगरपालिकाले 1 करोड छुट्याओस्, खजुरा गाउँपालिकाले 10 लाख भनेको 8वटा गाउँपालिकाले 10-10 लाख रुपियाँ छुट्याउनु। पाकिस्तानमा फ्री मास्क बाँडिरहेको छ आफै किनेर, पब्लिक कति राम्रा पब्लिक हुँदो रहेछ कि। मसँग यदि हैसियत छ भने मैले 100वटा मास्क किनेर मैले किन बाँड्न सक्ने, किन नमार्ने? भने पत्रकार महासङ्घ चाह्यो भने 200 मान्छेलाई त मास्क बाँड्न सक्छ नि त, तर चाहिँ पाउने कहाँ मास्क, मास्क कहाँ पाउने, मास्क त पाउनु पऱ्यो नि, त्यो च्यालेन्ज छ। अर्को चाहिँ यो डाक्टर राजनको कुरामा मेरो समर्थन के हो भने हिजो मात्रै सिडी साहब पनि हुनुहुन्थ्यो।
र मेटेरियल चाइनाबाट जाने हो इन्डिया पनि। अब इन्डियाले 2.5 रुपियाँमा प्रोडक्सन गर्ने मास्कलाई 17 रुपियाँ भनिरहेको छ। अस्ति मैले आफैले डिल गरेको छु, 17 रुपियाँ डिल गर्दाखेरि यहाँ करिब करिब 18-19 रुपियाँमा आइपुग्छ। अनि उसले बिल हामीलाई कतिको दिन्छ भने भन्सार गर्दा बिल हामीले 45 पैसाको पाउने भन्छ। अनि अब यसरी यो बाटोलाई कसरी छोटो बनाउन सकिन्छ? अब यसलाई छोटो बनाएर साँच्चै इम्पोर्ट गर्नको लागि हाम्रो स्थानीय गभर्मेन्टहरू लाग्नुभयो, स्थानीय गभर्मेन्टले हामीलाई जिम्मा दिनुभयो भने हामी तुरुन्तै मास्कको व्यवस्थापन गर्न सकिन्छ। त्यो मास्क यदि अझै पनि हामीले 2-4 दिन ढिलो गऱ्यो भने त्यो 17बाट 20-22 पनि हुनसक्छ। यसलाई मध्यनजर गरियो। धन्यवाद।
चेक जाँच गरेर त्यो चेक इन्ट्री पनि गर्छौँ र त्यो हामी जिल्ला प्रहरी कार्यालय हेडक्वार्टरसम्म पनि टिपाउने गरेका छ। र त्यो मान्छेलाई लाइन लगाएर जुन चेकअप गर्छौँ त्यो हामीले ज्वरो मात्र नाप्ने गरेका छौँ र 2जना जनशक्ति छ। अहिले लगभग 2000देखि 3000को सङ्ख्यामा बिहानको फर्स्ट आवरमा 10 बजेसम्म व्यापक मान्छेहरू आइरहेछ। त्यसो 4जना जनशक्ति भएर अलि इक्विपमेन्ट त्यहाँ चेक गर्ने प्रभावकारी भयो भने एकदम बेटर होला। र अस्ति पनि एकजना बटाला भने मुम्बईबाट आएका थिए, आमा छोरासहित दुईवटा बच्चा, एउटा 2 वर्षको बच्चा थियो। उसलाई 2-3 दिनदेखि ज्वरो आइरहेर खोकी लागिरहेको थियो। त्यो चेक गर्न हामीले भेरी हस्पिटलमा पनि पठायौँ, पुलिसै लगाएर त्यहाँ लगाएर पठायौँ। तर उसलाई केही लक्षण छैन भन्ने हिसाबले उतिखेर डिस्चार्ज भयो।
26 रुपियाँ कहाँ कहाँबाट 30 रुपियाँ ल्याउनु, 26,000 रुपियाँ बुझाउनु पर्यो।
त्यसलाई 2-4 दिन राखेर अब्जर्भ, जस्तो 14 दिन 22 दिनको कुरा छ, त्यसमा अब्जर्भेसन राखिदिएको भए त्यो त दिल्लीको मुम्बईबाट आएको व्यक्ति हो, मेबी त्यसको रिजल्ट निस्क्यो भने त भोलि नेपाललाई त गाह्रो हुन्छ भनेको छ।
त्यहाँ मागेर ल्याउनु, कोषबाट त्यहाँ मागेर ल्याऊ, म
त्यस्तो व्यक्तिहरू जस्तो हामीले र त्यहाँको एचए डक्टर साहबहरू मार्फत हामीले लिएर आउँदाखेरि त्यो व्यक्तिलाई केही दिन राखेर हप्ता दिन हुन्छ 10 दिन त्यो आइडेन्टिफाई गर्न चाहिँ जरुरी देख्छु मैले। र त्यहाँ अब हाम्रो यो डाक्टर साहबहरूले चेक गर्ने कुरा एकदम कन्जेस्टेड भएको छ। त्यहाँ हाम्रो गुठी संस्थाको सटरहरू छ।
त्यो ओल्डो सटर पनि अकुपाई गरेका
सूचना अधिकारीहरू, ती सूचना अधिकारी अन्य उनीहरूको आफ्ना ड्युटीको लागि हुन्।
कति?
यो कोरोना भाइरसकै लागि मात्रै बोल्नको लागि चाहिँ एउटा प्रवक्ता त्यो टिममा छोड्ने कन्ट्रोल रुमबाट।
हुन्छ हुन्छ।
यो यहाँबाट मात्रै नगरपालिकाको भए जस्तो उपमेयर साहब हुनुहुन्थ्यो, अब अरू कसैलाई तोक्दा पनि हुन्थ्यो। जिल्लाको भावले मेरो यसमा के हो भने सुझाव प्रशासनिक हिसाबले पनि यसलाई कमान्ड गर्नुपर्ने भएले अब हाम्रो जस्तो सहायक प्रमुख जिल्ला अधिकारीज्यूको उसमा गरिएको एज होल जिल्लालाई हेर्ने हिसाबले के हो भने सर यतै हुनुहुन्छ। एउटा चाहिँ अलिकति यसलाई कमान्ड कन्ट्रोल रहने गरी कन्ट्रोल रुम चाहिँ यो कोरोना भाइरस रोकथामको लागि नियन्त्रणको लागि भनेर कन्ट्रोल रुम नै कहाँ रहने हो, त्यहाँ रहनु पर्यो, त्यहाँबाट रिपोर्टिङ हुनु पर्यो, त्यहाँ मोबाइल हुनु पर्यो, त्यहाँनिर चाहिँ कम्प्युटर पनि हुनु पर्यो, नेट पनि हुनु पर्यो, त्यहीँबाट आदान प्रदान गर्नुपर्ने भयो। अब आउने दिनमा यदि एक दुईवटा मान्छे भेटिने बित्तिकै यस्तो ग्यादरिङ हुँदैन। त्यो बेला रिलायबल टेलिफोन र इन्टरनेटबाट भएको म्यासेजलाई हामी आधिकारिक मान्नुपर्ने अवस्था आउँछ। हामी आउन त जम्मा भयो के गर्ने भनेर हामी कल गरेर फेरि ग्यादरिङमा आउन सक्छ। त्यस कारणले गर्दा टेलिफोन सम्पर्क कम्युनिकेसनको लागि र इन्टरनेट थ्रु आएको जे हाम्रो म्यासेज आउँछ त्यो नै आधिकारिक अथवा फाइनल हुने अवस्था हुनसक्छ। त्यसैले फोकल अफिसर चाहियो भन्ने हो। र सबै पालिका लगायतको को कोले सरकार राख्छ फन्डिङको व्यवस्था, त्यो गर्दा राम्रो होला। कसले तिर्ने, माथिबाट आउने, यो गर्ने भन्दा भन्दै अब यो कतिखेर गर्ने त भनेर फन्डिङको लागि एउटा कोषको स्थापना गर्ने र सामान खरिद गरी कहाँ स्टोरिङ गर्नुपर्ने हो त्यो पनि गर्नुपर्ने जरुरी देखियो। आइसोलेसन र क्वारेन्टाइनको लागि छुट्टा छुट्टै भनेको थियो। अफिसले हस्पिटलले त आइसोलेसनको लागि आफ्नो एकछिनलाई टाइम राख्यो होला, एकछिन आइसोलेट गर्नलाई, तर क्वारेन्टाइनको लागि चाहिँ कहाँ गर्ने प्रदेश सरकारले भन्ने कुरा भयो भन्नुभयो उहाँहरूले। अरू यहाँ अबको एक महिना नै हो, अबको एक महिना नै, एक महिना भनेको एकदम जोखिम हो, यतिखेर ट्रान्समिसन हुने सम्भावना बढिरहन्छ। यदि अन्य राज्यमा इन्डियाको उसमा आएको हो भने चाहिँ एक महिना भनेको म्याक्सिमम् टाइम हो, एकदम जोखिमपूर्ण टाइम हो। यो भित्र त हामीले व्यवस्थापन गरिसकेका चाहिँ हामी चाहिँ एकदम एक्टिभ लाग्नुपर्ने हुनसक्छ एक महिनामा। र ट्रेड बिजनेसको बाहेक अन्य ह्युमन मुभमेन्टलाई रोक्नुपर्ने हो कि त भन्ने कुराहरू छ, त्यसलाई के गर्ने अब त्यसलाई सल्लाह गरेर अलिकति यही नै बहुत महत्त्वपूर्ण रिस्की छ, त्यसलाई हेर्ने। राज्यले विभिन्न टाइममा चाहिँ इन्सेन्टिभ दिएर पनि ल्याएको हुन्छ नि प्याकेज, जस्तो हिजो युद्धकालमा पनि कोही मान्छे क्षति भयो भने 7 लाख रुपियाँ दिने, 10 लाख रुपियाँ दिने भन्ने पनि ल्याएको थियो नि। यसमा खटिने सुरक्षाकर्मी स्वास्थ्यकर्मीलाई दिने भयो कि इन्सेन्टिभको कुराहरू त्यसलाई पनि ल्याउनु पर्ने, अथवा त्यसको छुट्टै इन्सुरेन्स गर्नुपर्ने हो कि यसमा बिमाका कुराहरू त के हो यसमा खटिनेहरूलाई त्यसलाई पनि सोच्नु जरुरी छ। जस्तो यहाँको फिल्म हल, सपिङ मल तत्कालै हामीले बाहिरको रोक्नुभन्दा भित्रैको मुभमेन्टलाई पनि अलिक कन्ट्रोल गर्ने हो कि भन्ने पनि छ। र सपिङ मलहरूमा अनलाइन इन्ट्री यतिजना मात्रै गर्ने दिनभरिमा भनेर उसले पनि कन्ट्रोल गर्नुपर्ने हो कि दिनमा 5000 आयो भने लिइहाल्ने हो कि, अथवा उसले इन्ट्री सिस्टम गरेर चाहिँ अनलाइन आज मैले भिजिट गर्छु भनेर फलाना सपिङ मल भनेपछि उसको अनलाइनबाट आएको फर्स्ट कम फर्स्ट मतलब सर्भिस भने जस्तो त्यो बेसिसमा आज 300 जना मात्रै दिनभरिमा गर्ने, यो टाइमदेखि टाइम ओपन भनेर उसको कुनै रुटिन निकाल्ने हो कि त्यसरी पनि कन्ट्रोल गर्न सकिएला।
अस्ति त्यो बच्चालाई भन्दाखेरि चाहिँ बच्चालाई ज्वरो आएको सर के अरे हाम्रो स्टाफहरूले भेटाउनु पर्छ, त्यो बच्चालाई पनि मास्क चाहिँ चाहियो नि त यहाँसम्म ल्याउँदाखेरि, उसलाई पनि त्यत्तिकै पठाइयो। त्यो सामग्रीहरू पनि चाहिँ उपलब्ध हुन सकेन, किनभने पटक पटक चाहिँ विभागबाट, मन्त्रालयबाट र यहाँबाट अनुगमन पनि भयो, तर अनुगमन मात्र भयो के,
गमन मात्रै भयो, अनुगमन भएन।
खालि स्वास्थ्यकर्मी छ कि छैन, आज डाटा कति भयो, त्यो बाहेक अरू चाहिँ हुन सकेन। अब यो प्लानिङ सँगसँगै यो कुराहरूलाई पनि जोड गरेर स्वास्थ्यकर्मीहरूलाई चाहिँ काम गर्ने वातावरण अलिक सहज हुन्थ्यो कि हामीलाई नि ओहो हामीले नि गर्नुपर्छ है भन्ने हुन्थ्यो। अब त्यो अवस्था भएन, बरु हामीले टाइम बढाउँछौँ। र अहिले के छ भने त्यो नाकामा 4जना मात्रै छौँ, त्यतिले मात्रै सफिसियन्ट भएन। बिहान 5:30 बजे उताको नाका खोलिँदो रहेछ, हामी 7 बजे मात्रै पुग्छौँ, भनेपछि आधाभन्दा बढी जन के अरे इन्डियाबाट आएको मान्छेहरू चाहिँ आइसक्छन्। त्यसले गर्दा पनि त्यो प्रभावकारी भएन। अहिले त विद्यार्थीहरू त्यो दिल्लीदेखि यता हरिद्वारमा काम गर्ने जम्मै उताबाट चाहिँ फर्किराख्नु भएको छ कि म्याक्सिमम् भनेको बिहानतिर चाहिँ 8-9 बजीसम्म चाहिँ उताबाट आउनुहुन्छ, त्यसपछि 1 बजीको टाइममा आउनुहुन्छ कि त्यो गाडी त्यतिखेर पुग्छ कि के हुन्छ। अनि त्यो टाइममा चाहिँ कमसेकम म्यान पावर अलिकति बढी भएको भए, 4जना भएको भए अलिक सहज हुन्थ्यो। हामीले त एउटालाई गर्दाखेरि अर्को टाँगावालाले के हुन्छ, ढिला छ हाम्रो गाडी छुट्छ भन्ने चाहिँ उनीहरूले चाहिँ के गरिदिन्छ, रोक्नै मान्दैनन्। त्यो भएर चाहिँ अझ चाहिँ हाम्रो सुरक्षाकर्मीहरूको सरहरूले सहयोग गरेर मात्र हामीले चाहिँ दिनमा चाहिँ अहिले चाहिँ 1000, 1200, 1500 गर्न सकेका छौँ, नत्र त्यो पनि सम्भव थिएन। त्यो भएर यो कुरामा पनि चाहिँ सबैले चाहिँ जोड दिएर चाहिँ त्यहाँ स्वास्थ्यकर्मी हामी त्यहाँ जमुना मात्र होइन कि सबै ठाउँमा चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू, त्यसपछि हामीलाई चाहिने आवश्यक सामग्रीहरू चाहिँ उपलब्ध गराएर म्यान पावर बढाइदिनु भयो भने अझ हामीलाई सहज हुन्थ्यो कि काम गर्नलाई चाहिँ।
कसले दिने फाँसी, कसले निकाल्ने कसले हो, त्यो कारवाही गर्ने ती छन्, निर्णय गर्ने ती छन्, प्रस्ताव लाने ती छन्, अनुसन्धान गर्ने ती सबै ती छन्, सबै ती छन् कि। त्यसैले मैले भनेको त्यो हामी त्यसरी अब अहिले यो अवस्थामा पनि हामी त्यसरी गयौँ भनेदेखि अब एकपल्ट म त्यहाँ उपस्थित थिएँ। प्रमुख आयुक्तले तोक लाउनुभयो सचिवलाई, श्री सचिवज्यू कुरा गरौँ भनेर तोक लाउनु भएको छ। अनि सचिवज्यूले सहसचिवलाई श्री सहसचिव कुरा गरौँ भनेर तोक लाउनु भएको छ निवेदन उसमा फाइलमा चिठीमा। अनि धेरै पछि सहसचिव चेन्ज हुनुभयो, अर्को सहसचिव आउनु भएको छ, मोहन बजार उहाँ हुनुहुन्थ्यो। शासनको हिजो पनि सहयोग थियो, आज पनि छ, भोलि पनि रहन्छ। अब तर कुरो आइगयो, मैले सुरु गरेँ त एम्बुलेन्सबाटै सुरु गरेँ। अब यस्तो अवस्था छ कि अब आज एउटा मिडियामा त आइहाल्यो, अब सिडिओ आदेश एम्बुलेन्सले किन टेरेन भन्दाखेरि मेलाले अस्ति टेरेन अनि नटेरेको अरे, किनभने मेला छ गयो एम्बुलेन्स। अब मेला कति बलियो त्यो पनि सबै जगजाहेर छ, एम्बुलेन्स त कोरोनाभन्दा बलियो त होइन होला, त्यस्तो होइन होला पक्कै पनि। अब त्यो आयो। त्यसो भने मैले हाम्रो जनसङ्ख्या प्रमुखलाई भनिसकेको छु, एउटा रुटिन बनाउनुहोस्, तोक्नुहोस्, ती तोकेको ठाउँमा भएन भने त्यसको सम्पूर्ण जिम्मा मलाई दिनुहोस् भनेको छु। किनभने त्यसलाई जाउँ, किन हामी गयौँ, यो तयारी अवस्थामा थियो, एम्बुलेन्स तयारी राख्यौँ, सबै आनन्द भवन मिडियाले पनि थाहा पायो, सबै भयो भनेको त हामी हिँडेपछि हिजो त छैन पनि खबर आयो, छैन भन्ने खबर आयो। अनि मलाई चाहिँ कस्तो आयो भने बच्चामा मेरो आमाले मलाई पढ पढ भन्नुहुन्थ्यो, अनि त्यहाँ पढ घरमा देख्यो, आमा देख्नुहुन्जेलदेखि म भित्र किताब लिएर बस्थेँ, अनि आमा मेलापात गर्थेँ, म त हिँडिहाल्थेँ कि त्यो सेन्समा गइदियो कि अब यो त जिल्ला त सबैको हो नि त, अब त्यो यस्तो होइन, यस्तो यस्तो अवस्था अब दोहोरिन्छ छैन भन्ने विश्वास छ। त्यो सन्दर्भमा त्यति भने। अब यहाँ सीमाका सिल गर्ने कुरा आए, सिल गर्ने भनेको त्यति सजिलो विषय होइन, यो हल्का फुल्का विषय होइन। यो विषयले महत्त्व पाइकन पनि यो उच्च स्तरीय समन्वय समितिको बैठकले पनि पास गरिसकेको विषय छ र निश्चित बिन्दुहरूप्रति खुलाखुली गरी सहमति उद्योग अर्थ वाणिज्य परराष्ट्रको समन्वयमा गर्ने भनेर सरकारले म्यान्डेट दिइसकेको अवस्था छ र यो परामर्श भइरहेको र हुँदाहुँदै यो नाका पनि बन्द भएको भन्ने इन्डियाको गृह मन्त्रालयको वेबसाइटमा आइसकेको अवस्था थियो र त्यो नाका बन्द हुन हामी अत्यन्त भयभीत भयौँ, एक पक्ष धेरै भयभीत भयौँ, नाका बन्द हुनुहुन्थेन भन्ने पनि गयो र अहिले यतिखेरसम्म नै मलाई खबर आएको छ त्यो नाका बन्द छैन, जबकि हिजो रातिदेखि बन्द हुनुपर्ने हो। गृहको विज्ञप्ति अनुसार हिजो बन्द भएको छैन। यसका बन्दका माइनस प्लस त छँदैछन्, त्यो छँदैछन्, तर हामीलाई के लागेको थियो भनेदेखि सामान आउन खुला छ भने सामान खुला दिँदाखेरि अलिकति वास्तव रिस्क कम हुन्थ्यो, किन हामी सामान लखनऊ नजिक थियो। अब अरूलाई जति मार्का जे परे पनि लखनऊ नजिक थियो, लखनऊको भनेको त खतरा अवस्था हाम्रो लागि त एकदम तुरन्त नजिकको पोइन्ट हो। यो हामीलाई त अब भन्न मिल्छ मिल्दैन, ठिकै हुन्छ, यात्रु आवाजात रोकिदियो भए ठिकै हुन्छ भन्ने जबकि हाम्रो पनि मन छ नि त, रोकिदियो हुन्छ भन्ने त रहेछ। र नाकामा सामान आवाजात बाहेक अरू रोकिनेमा हामीलाई आपत्ति थिएन, तर अहिले यतिखेरसम्म चाहिँ निर्वाध छ। अब क्वारेन्टाइन के हो, आइसोलेसन के हो, हामी बुझ्दैन बुझ्दैन थियौँ। अब यो टेक्निकल टर्म अघिको कुरा आयो, यसपालि भन्नु कतै प्रशासनको प्रवक्ता भइदियो भने त प्रशासनमा बोलिदियो भने त भन्ने वास्तवमा अलिकति टेक्निकल नोहाउ पनि चाहिने होला। अब आफू त कस्तो पनि एकपल्ट चितवनमा थिएँ, यो सिआरबिटी के हो भन्नु थालेँ मलाई, सिआरबिटी के हो, के हो सिआरबिटी के भन्ने, सिआरबिटी के हो के भन्ने, यो सम्झेँ, ए सम्झेँ, अनि चितवनमा सम्झेँ, ए सिआरबिटी भनेको कमरेड आमा थाहा पाऊ भनेँ भने कि मैले, अब सिआरबिटी भनेको के हो भन्ने के हो के हो मिल्दो रहेछ, कमरेड राम्रो थाहा पाउनु हुँदो रहेछ, यति मिल्दो रहेछ। त्यो नआउ पनि थाहा हुनुपर्ने होला त्यो के हो भन्ने कुरो, किनभने त्यहाँ प्रसङ्ग मिल्छ भने त्यसलाई अलिकति नआउ भएको मान्छेलाई कि नै यो विषयमा अब स्पोक्सम्यान बनाए पनि अथवा जिम्मेवार बनाए पनि अथवा त्यसको अथवा त्यस्ता टेक्निकल नभएको मान्छेको टिम हुनुपर्छ भन्ने लाग्छ यो विषयमा। गरे भरेम्बारको निर्णय गरेका छन्। पालिकालाई, सबै पालिकालाई अनुरोध गरेका छौँ, मिडियालाई त्यतिकै अनुरोध गरेका छौँ। अब अस्ति हस्पिटलमा बस्यौँ, केन्द्रीय स्तरको प्रतिनिधि हाम्रो चुडामणि भण्डारी आउनुभएको थियो, उहाँको वरपरमा हामीले बस्यौँ, धेरै छलफल गऱ्यौँ, धेरै निर्णय गऱ्यौँ, गरिरहेछौँ। अब त्यो गरिरहेछौँ, उयो भनौँ अब छलफल भइरहेछ। अब त्यो अगाडिको पार्ट छल चाहिँ र फल चाहिँ बाँकी पछाडि छुटे अवस्थामा। र फेरि पनि म जोड्छु, यो मिटिङले चाहिँ कमसेकम फलै निकालोस् भन्ने हो। र त्यसको लागि अब म त के मेरो जिम्मामा आउँछ, स्थानीय प्रशासन जिम्मामा के आउँछ, प्र्याक्टिकल के जिम्मा आउँछ, त्यो कतिखेर कतिखेर 24 घन्टे तयार भएर बसेका छौँ हामी। यो अवस्थामा हामीलाई अहिले भन्नुहुन्छ भनेदेखि गृहले होस् कि परराष्ट्रले होस् कि उद्योग वाणिज्य अर्थ सङ्घीय मामला सबैले कोरोना अहिलेसम्म, म अहिले 10 बजे 9 बजीदेखि अफिसमा थिएँ, त्यो कोरोनाको मात्रै आइरहेको छ। अहिले म चिठी एक पोका आउँदा आउँदै फ्याक्स आएको एक पोका बोकेर हिँडेको छु, कोरोनाकै छ त्यो अवस्था छ। र अहिले हुँदा हुँदा अहिले लास्टमा हाम्रो भन्सार हाकिम आउँदै हुन्थ्यो, उहाँले एउटा राम्रो प्रस्ताव ल्याउनु भएको थियो। त्यो के भयो भने त्यो चेक जुन हामीले हेल्थ डेटा राखेका छौँ त्यो चाहिँ हाम्रो पोइन्टमा चाहिँ अगाडि राख्दै हुन्थ्यो, किनभने कुरो पनि हो, किनभने भन्सारमा चाहिँ कोरोना छिरोस् यता नछिरोस् भन्ने त होइन होला।
प्रिभेन्सनले मेडिकल गर्न सक्दैन, व्यवस्थापनले मेडिकल गर्न सक्दैन, प्रिभेन्सन गर्न सक्दैन। अब व्यवस्थापनको पाटोमा सिडिओ साहबै जिम्मा हुनुपर्छ, पुलिस खटाउनुपर्छ, प्रशासन खटाउनुपर्छ, मान्छे खटाउनुपर्छ। अब मेडिकलको पाटोमा डाक्टर साहबहरू हुनुपर्यो, हस्पिटलले जिम्मा हुनुपर्यो।
हस्पिटलले पनि
जस्तो कसैलाई शङ्का भएपछि त्यहाँ आउने होइन, त्यो शङ्का भएपछि त्यहाँ आउने, त्यसलाई कसरी त्यसलाई सेग्रिगेट गर्ने अनि कहाँ लग्ने के लग्ने फेरि त्यो पनि व्यवस्थापनले गरिदिनु पर्यो। अनि प्रिभेन्सनको पाटोमा अब नगरपालिका पनि हुनसक्छ, जस्तो भनौँ जनशक्तिहरू अनि जनस्वास्थ्य नगरपालिका जस्तो अब
व्यवस्थापन
एयरलाइन्सहरू आउनु भएको छ, उहाँहरूले चाहिँ नागरिक उड्डयन होइन, औषधि व्यवसायी सङ्घ, उद्योग वाणिज्य सङ्घ।
जोइन्टलीहरू हामी जनस्वास्थ्य र नेपालगञ्ज हामी हुनसक्छ भने यसमा कस्तो छ भने प्रिभेन्सनको कुरामा अहिले उहाँ भाइले भने जस्तो ठिक हो।
नागरिक समाजहरू त्यस्तो।
सबभन्दा जोखिम त त्यहाँ प्रिभेन्सन गर्ने ठाउँमा जसले जाँचिरहेछ र त्यहाँ उभिने प्रहरीहरू जो त्यहाँका, अब सबभन्दा पहिले त यिनीहरूलाई चाहिँ नि सुरक्षित गर्नु पर्यो। जति जे तपाईँले मगाइराख्नु भएको छ नि त्यो के भन्छ त्यो लुगा भनौँ या जे भनौँ, सबभन्दा पहिले र मास्क अरूलाई नपुगाए पनि उनीहरूलाई चाहिँ नि पुऱ्याइदिनु पर्यो होइन।
मास्क ग्लोभ्स त अनिवार्य भयो।
उनीहरूलाई अब नत्र भने अब त्यो फ्रन्ट लाइनमा, जोखिमको फ्रन्ट लाइनमा त तिनीहरू छन्, जाँच्ने मान्छेहरू र त्यहाँ उपस्थित प्रहरीहरू, तिनीहरूलाई अब सबभन्दा प्रायोरिटी तिनीहरूलाई दिनु पर्यो। त्यो एउटा गरौँ र सङ्ख्या थपौँ। हाम्रो भन्सारमा सङ्ख्या थप्नै पर्छ। अहिले हामी भन्सारै थप गर्ने कुरा गरिरहेछ, मान्छे थप गर्ने कुरा गरिरहेछ, त्यो गाह्रो होला। अब सरकारले क्ल्याम्पडाउन गर्यो, भारतले क्ल्याम्पडाउन गर्यो भने त्यो एउटा स्थिति हुन्छ।
तर आज हामी प्रशासनले, पुलिसले, नेपालगञ्ज उपमहानगरपालिकाले क्ल्याम्पडाउन गरे पनि हामी यहाँ ठेला थेग्न सक्ने स्थिति हुँदै हजारौँको सङ्ख्यामा आउँछ, गोली हान्नु भएन, के गर्नु भएन। आफ्नै तिनीहरू आफ्नै के अरे सिटिजन्सहरू हुन्, आफ्नै नागरिक हुन्, उनीहरू इन्डियामा छन्। अब हामी नै इन्डियामा भए पनि त घर आउनु त परिहाल्थ्यो नि, हाम्रै बच्चा इन्डियामा भए पनि आइहाल भनेर भनिहाल्थ्यौँ नि हामी। त्यस कारणले अब यो अमानवीय कुरा गर्न सकिन्न, मानवीय कुरा गर्न सकिन्न हो। अब इन्डियाले रोकिदियो, केन्द्रैबाट रोक्ने निर्देशन आयो भने त अब सबै पुलिस प्रशासन आर्मी नै लागेर रोक्नु पर्ला। तर हामीले यसलाई युनियनमा युनानिमसली आफैले निर्णय गर्न गाह्रो हुन्छ, थेक्न सकिन्न, भन्न सजिलो हुन्छ, हजारौँको सङ्ख्यामा हुन्छ। हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुन् जुन इन्डियामा छन्, तिनीहरू अब त्यहाँ त घरै नआइज, तेरो यो तेरो देशै तेरो यो होइन भन्न गाह्रो हुन्छ। त्यस कारणले मान्छे थपौँ, जति मान्छे चाहिन्छ हामी हाम्रो रुपैडियाको बोर्डरमा अब तपाईँहरूले भन्नु पऱ्यो, प्रिभेन्सनवालाहरूले कति मान्छे चाहिन्छ भन्नु पऱ्यो, हामी मान्छे उपलब्ध गराउनु पऱ्यो। अब व्यवस्थापनको उहाँहरूको भयो, प्रिभेन्सनको हामीहरूको भयो, अब मेडिकलको डाक्टर साहबहरू दुई तिनजनाको टिम बनाएर। अब यसमा अर्को कुरा आयो अर्थको कुरा, पैसा चाहियो नि। अब त्यो पैसाको लागि एउटा सानो उद्योग व्यवहार सङ्घ, नगरपालिका, गाउँपालिकाहरूको एउटा सानो टिम बनाएर त्यसमा हजुरको पनि एकजना मान्छे भएर एउटा सानो टिम बनाएर हामी तोकौँ। नगरपालिकाले केही कन्ट्रिब्युसन गरोस्, गाउँपालिकाहरूले गरोस् कन्ट्रिब्युसन, व्यवस्थापन के अरे यो आपद व्यवस्थापनको छ त्यसबाट कन्ट्रिब्युसन गरौँ, जिल्ला समन्वय समितिबाट कन्ट्रिब्युसन लिउँ। र यसमा पनि मैले देखेको तत्कालीन चाहिने पैसा कति त्यसलाई जुटाऊँ र भोलि यो महामारी आइहाल्ने भन्यो भने त्यो पनि हामी अप्सनहरू राखौँ। झ्याप्पै केही देखिहाल्यो भने र 2-4 करोडै चाहियो भने पनि त्यो पनि कताबाट व्यवस्थापन गर्ने भनेर हामी तयारी यसमा दुई प्रकारको, तुरुन्तै अहिले चाहिने चिजहरूको लागि र भोलि साँच्चीकै यो एपिडेमिक भइहाल्यो भने यसलाई कसरी यसलाई फेस गर्नको लागि कति फन्डहरू चाहिन्छ भन्ने कुरा आयो। एयरपोर्टका कुराहरू चाहिँ हो एउटा कुरा। अब यो चाहिँ व्यवस्थापनले हेर्नु पर्यो, यो स्याम्पलहरू कसरी पठाउने, कसरी सिल गर्ने। अब त्यहाँ त त्यो एयरलाइन्स पनि छन्, अरू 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 यात्रु पनि छन्, स्टाफ पनि छन्। अब यसलाई कसरी गर्ने भने त्यो मेडिकल टिमले सिक्योर गर्नु पऱ्यो र प्रशासनले चाहिँ नि अब यो म्यानेजमेन्ट टिमले हेर्नु पऱ्यो।
यसमा चाहिँ डाक्टर प्रकाश नै यसको चाहिँ लिड गर्नुहुन्छ र रेड क्रस लगायत अरूलाई पनि समितिमा राखेर तपाईँले तत्कालै त्यो चाहिँ नाम गर्नुहोला। त्यसपछि अर्को प्रिभेन्सनको छ, डेली रिपोर्टिङको कुराहरूदेखि लिएर हरेक कुरा छ, जिल्ला जनस्वास्थ्य कार्यालयले त्यसको लिड गर्नुहोला।
सूचना सङ्कलक नरेश श्रेष्ठलाई राखिदिउँ हामी। म त लिड गर्छु नै, ठिक छ।
होइन,
जिम्मेवार जिम्मेवार त हजुर हो नि त,
जिम्मेवार कार्यालय
जिम्मेवार कार्यालय जिल्ला जनस्वास्थ्य कार्यालय
कसलाई दिने त्यहाँ तपाईँले दिने हो।
पदीय प्रमुखको हिसाबले त तपाईँ हुनुहुन्छ।
र यसमा पदेन सदस्य 8वटै पालिकाको स्वास्थ्य शाखा प्रमुख र आवश्यक परेको खण्डमा पनि हजुरले चाहिँ अरू हस्पिटलहरूबाट पनि यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि अर्को हाम्रो सम्पूर्ण व्यवस्थापकीयको चाहिँ कुरा छ होइन, यसमा चाहिँ हाम्रो सिडिओ साहबकै अध्यक्षतामा चाहिँ यो समिति बन्नेछ र यसमा चाहिँ अब सिडिओ साहबले नै को कोलाई राख्दा ठिक हुन्छ भनेर
सिडिओ साहब, एसपी साहब, अब
त्यो व्यवस्थापन तथा सुरक्षा समिति भन्ने भयो क्या त्यो।
सुरक्षा यो साहबहरूको कमिटी हुने।
अनि अर्को कमिटी चाहिँ हाम्रो आकस्मिक कोष सञ्चालन गर्ने एउटा चाहिँ समिति छ। त्यसमा चाहिँ उपमहानगरपालिकाको प्रमुख नै यसको चाहिँ अध्यक्ष हुनुहुन्छ र सम्पूर्ण गाउँपालिकाको प्रमुख अध्यक्ष तथा प्रमुख चाहिँ यसको पदेन सदस्य र आवश्यक परेको खण्डमा अरूहरूलाई पनि हामीले राख्छौँ भनेपछि उद्योग वाणिज्यसँग यसको चाहिँ प्रमुख सरोकार हुनुहुन्छ। र यसमा अहिले हामीले निर्णय पनि गरेका छौँ, यसलाई चाहिँ हामीले पास गरौँ, किन भन्दाखेरि यसलाई हामीले फेरि यो निर्णय नै गरेर सबैमा पठाउनु पर्ने हुन्छ। उपमहानगरपालिकाले 30 लाख, नगरपालिकाले 20 लाख, उद्योग वाणिज्य सङ्घबाट 20 लाख, गाउँपालिकाहरूबाट 10 लाख, जिल्ला समन्वय समितिबाट 20 लाख गरेर 1 करोडको फन्ड चाहिँ आज नै स्थापना गर्ने भनेर चाहिँ निर्णय गरौँ र यसलाई चाहिँ आधिकारिक रूपमा हामीले निर्णय गरेर सबै पालिकाहरूमा पनि पठाउँ। यही नै भयो आजको मुख्य कुरा चाहिँ। र अर्को कुरा चाहिँ अब बोर्डर सिलको कुरा चाहिँ एकदम व्यापक पनि उठेको छ, तर हरेक हिसाबले अलि सेन्सिटिभ पनि छ बोर्डर सिल गर्दा। यस कारणले गर्दा कम्तीमा हामीले आज के आह्वान गरौँ भने एकदमै आउने जाने स्थिति बाहेक किनमेलको लागि त अब चाहिँ रुबैडा गइराख्नु पर्दैन होइन, त्यसको लागि चाहिँ हामीले यहाँ पर्याप्त चाहिँ एक खालको चाहिँ इन्भाइरोमेन्ट हामीले बनाउनु पनि सक्छौँ है।
गाडीको कुरा गरौँ।
भाटभटेनीले पनि अलिक सुविधा पनि दिइरहेको छ र हामीले हिजो अनुगमन गर्दाखेरि पनि 5-7 महिना हामीलाई केही समस्या छैन भन्ने पनि आएको छ होइन। यस कारणले गर्दा यो म्यासेज पनि आज निर्णय गरौँ होइन, यो अत्यावश्यक काम बाहेक आवत जावतमा चाहिँ हामी आफैले सूचना पनि प्रवाह गरौँ होइन।
त एकदमै इम्पोर्टेन्ट मिटिङ भयो होइन, अति आवश्यक थियो।
र अब यसले चाहिँ केही कुराहरू चाहिँ मार्गनिर्देशन पनि गरेको छ र इमर्जेन्सी फन्डको व्यवस्था पनि भएको छ र एउटा टास्क फोर्स बनाएको छ। म पनि एउटा त्यसको सदस्यको रूपमा छु र मैले चाहिँ मेडिकल पार्ट चाहिँ जस्तो अब भेरी अञ्चल अस्पताल भयो र विभिन्न प्राइभेट अस्पतालहरू छ र हाम्रो चाहिँ एउटा अस्पतालहरूको नेटवर्क पनि छ। हब, हामी चाहिँ हब हस्पिटल हौँ भने र अरू 8-10 वटा चाहिँ सेटेलाइट हस्पिटलहरू छन्। अब त्यो चाहिँ हब र सेटेलाइट हस्पिटलको एउटा चाहिँ ग्रुप बनेर हामी भोलि नै मिटिङ बस्छौँ र कसले के गर्ने, कसरी समन्वय गर्ने, कसरी अगाडि बढ्ने त्यो कुरामा चाहिँ हामी वर्कआउट गर्छौँ। र भेरी हस्पिटलको कन्टेस्टमा चाहिँ अहिले हामीले केही बेडहरू चाहिँ आइसोलेसनको हिसाबले छुट्याएका छौँ र केही अहिले पिपी र मास्कहरूको पनि व्यवस्था गरेका छौँ। त्यो अब तुरुन्त 1-2 दिनलाई चाहिँ अब त्यसले चाहिँ टर्छ नै र भोलिको दिनमा अब लार्ज स्केलमा चाहिँ केही सामग्रीहरू चाहियो भनेपछि हामीले अब भनौँ न अब यही हाम्रो टास्क फोर्सलाई परिचालन गरेर स्थानीय लेभलमा चाहिँ केही सामानहरू जुटाउने प्रयास गर्छौँ र केन्द्र र प्रदेश सरकारसँग पनि अब थप चाहिने सहयोग चाहिँ को लागि चाहिँ समन्वय गर्छौँ।
उपमहानगरपालिकामा भएको नाका सुदूरपश्चिम मध्यपश्चिमकै प्रमुख नाका हो। यो नाकामा हामीले थप आजको बैठकपछि थप सचेतना र चाहिँ नि जाँच गर्ने प्रयोजन गराइराखेका छौँ। त्यसको माथि हाम्रो जिल्ला, हाम्रो उपमहानगरपालिकामा चाहिँ नि एउटा टास्क फोर्स बनाएर विभिन्न चाहिँ नि फोर्सहरू बनाएर जिम्मा बाँडफाँड गरेर नेपालगञ्ज उपमहानगरपालिकालाई प्रिभेन्सनको क्रम र चाहिँ नि अर्थ व्यवस्थापनको क्रम जिम्मा दिएको छ। त्यसमा पनि कुन गाउँपालिकाले, नगरपालिकाले, व्यापार सङ्घले, नगरपालिकाले कति कति कन्ट्रिब्युसन गरेर तत्कालीन एउटा इमर्जेन्सी फन्ड बनाउने एउटा निर्णय भएको छ। र व्यवस्थापकको हिसाबमा पुलिस प्रशासन अनि मेडिकलको हिसाबमा डाक्टर साहबहरू, क्वारेन्टाइनको हिसाबमा प्रशासनले गर्ने, यो सबै आज हामीले चाहिँ नि जिम्मा बाँडफाँड गरेर विभिन्न कमिटीहरू बनाएको छौँ। त्यसले मलाई विश्वास छ कि के काम गर्ला, बाँकी त बागेश्वरी माताको हातमा छ। अब सबै पुलिस प्रशासन सबै यहाँ वरिष्ठ व्यक्तिहरूको माझमा यो निर्णय भएछ र यो महामारी रोक्नको लागि सबैजना सबै कन्ट्रिब्युटरहरू सचेत रहनेछन्, सहयोग गर्नेछन् भन्ने म पूर्ण रूपले विश्वास मान्दछु। र केही फन्ड हामीका भइहाल्छ भोलिसम्म र व्यवस्थापनले र मेडिकल टिमले हामीसित फन्डको डिमान्ड गर्दाखेरि हामीका भोलिसम्म केही पैसाहरू भइहाल्छ।
कार्यान्वयन कस्तो भने यहाँ जस्तै मेरो टास्क फोर्सको हिसाबमा म टास्क फोर्सको एउटा कोअर्डिनेसन कमिटीकै संयोजक हिसाबले म के भन्छु भने यो आज अत्यन्तै फ्रुटफुल मिटिङ भएको छ। सायद यो कोरोना भाइरसको विषयले यहाँ प्रवेश पाएदेखिबाट यति राम्रो, यति सक्सेसफुल र यति राम्रो गहन छलफल भएको मिटिङ यो पहिलो थियो र यसले धेरै कुरा मार्गनिर्देशन गरिसकेको छ, वास्तवमै गरेको अवस्था छ। र यो हाम्रो चिन्ता चाहिँ अब आज गरेको मार्गनिर्देशन, आज गरेको बैठकको निर्णय कार्यान्वयनमा कतिको जान्छ भन्ने हो। र मलाई विश्वास छ यो कुनै प्रशासनको जिम्मेवारी, कुनै स्थानीय तहको जिम्मेवारी, कुनै हस्पिटलको जिम्मेवारी मात्रै विषय भएन, यो सम्पूर्ण सरकारवाला सबैको जिम्मेवारी हो। र त्यसमा तल झरेर अझ यहाँ स्थानीय तह मात्रै होइन, स्थानीयवासी मात्रै होइन, सम्पूर्ण जिल्लावासी, यो राष्ट्रकै जिम्मेवारीको विषय हो, राष्ट्रकै जनताको जिम्मेवारी विषय हुनाले यो सबैले आफ्नो स्वफूर्त रूपमा यो विषयले महत्त्व पाएर हामी प्रिकसनमा अझ बढी अगाडि बढ्छौँ भन्ने लाग्छ। किनभने अहिलेको अवस्था भनेको कुनै हामी आतङ्कित भएको हुनुपर्ने अवस्था छैन र आतङ्कित हुनुपर्ने पनि होइन, हामी सतर्क रहनुपर्ने हो, प्रिकसनमा रहनुपर्ने हो। र एउटा पनि कोरोना भाइरसको बिरामी अहिले चाहिँ नेपालमा यहाँ नभित्रिसकेको अवस्थामा हामीले त्यो सुखद खबरलाई अक्षुण्ण राख्नलाई, यो कायमै राख्नलाई हामी भरमग्दुर प्रयत्नशील छौँ। र यो प्रयत्नमा यहाँ स्थानीय तहले लगायत सरकारवालाले सबैले हामीलाई साथ दिनुभएको छ। यो हामीले साथ पायौँ र साँच्चैकै आजको वचनबद्धता, आजको कमिटमेन्ट र आजको जुन चाहिँ उत्साह, मतलब यसमा चाहिँ कोरोना भाइरस नियन्त्रणको विषयमा जुन उत्साह छ त्यो उत्साह कायम रहन सक्यो र यसलाई हामीले क्यास गर्न सक्यौँ भने पक्कै पनि हामी कोरोना भाइरसको विरुद्धको यो प्रभावकारी कार्यक्रममा अथवा कोरोना भाइरस भित्र नदिने क्रममा हामी सफल हुन्छौँ भन्ने लाग्छ। र फेरि पनि म यो यहाँ जति हामी यो टिम, आजको टिम गठन भएको छ, यो टिमका सम्पूर्ण पदाधिकारीज्यूहरू को सक्रियता र यो सक्रियतामा यहाँका स्थानीयको साथ सहयोग जरुरी छ र त्यो साथ सहयोग पायो भने हामी सफल हुन्छौँ। एकदम राम्रो प्रश्न गर्यो, मलाई यो प्रश्नमा जवाफ दिन साह्रै मन लागेको विषय थियो। किनभने यो मैले फेरि पनि जोडेँ, किनभने हामीले साथ सहयोग पाइने भने त यो अमूर्तै रहन्छ। यो टिम, यो चाहे कोअर्डिनेसन कमिटी भन्नुहोस्, चाहे व्यवस्थापन समिति भन्नुहोस्, चाहे आर्थिक समिति भन्नुहोस्, यो के कुनै फलदायी रहन्न, के साथ सहयोग पाउनुपर्छ। जस्तो भन्न हामीले एउटा सामान्य मेला रोक्ने काममा पनि के भन्न आएको थियो भने कोरोना आइसकेको छ र मेलामा किन रोक्ने भन्ने सम्म यस्ता यस्ता कुरा आउन थाल्यो भने हामीलाई गाह्रो हुन्छ। र यो आइसके नआउनु दिनलाई हो, यस्ता कामहरू नआउनु दिनलाई हो, नआउनु दिन गरेका काम हुन् र आउनु नदिन भरमुग्ध प्रयास गर्ने हो। आइसकेको अवस्था हामीले कल्पनाभन्दा बाहिरको हुनसक्छ। कल्पना बाहिरको अवस्थालाई पनि हामीले अहिले नजरअन्दाज नगरिकन केही न केही हामी प्रिकसनका कुराहरू र आइहाल्यो भने सानो स्केलमा आइहाल्यो अवस्था के गर्ने भन्ने कुरामा पनि हामी तय गरेका छौँ। र यो सम्बन्धित कमिटीको बैठक अब तत्काल बस्छ र बैठकले आफ्नो हिसाबमा अगाडि बढेर यसको सबै फेरिस्त हाम्रो कोअर्डिनेसन कमिटीमा आउँछ र कोअर्डिनेसन कमिटी तिनै समितिको प्रतिवेदनका आधारमा, तिनै समितिको कामका आधारमा अगाडि बढ्छ भन्ने मेरो विश्वास छ।
भर्खरै मात्रै
कस्तो भने लखनऊ र यहाँ नेपालको दूरी अत्यन्त निकट भएको कारणले वास्तवमा हामी एकदमै अझ बढी अरू जिल्लाले भन्दा बढी सतर्क हुने अवस्था छ, पक्कै पनि छ। र यसको लागि जस्तै अब नाका बन्द गरिसकेको भन्ने पनि हामीले अखबारमा पढ्न पाएको छौँ, तर अहिलेको अवस्थासम्म त्यो नाका बन्द भइसकेको अवस्था छैन। र जहाँसम्म बिहा भोजपत्रको कुरो छ, फेरि पनि मैले यहाँ अनुरोध गरेँ, कस्तो भन्दा त्यस्ता भेला महोत्सव सेमिनार गोष्ठी कार्यक्रमहरू नगर्नलाई नेपाल सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तह र हाम्रो स्थानीय प्रशासनले अनुरोध गरेको अवस्था छ। अहिले अनुरोधै हो। अब कस्तो समस्या छ भने मैले पनि अघि पनि भने साथ सहयोग पाउनुपर्छ यो विषयमा, यो हाम्रै लागि हो भन्ने कुरा पब्लिकले बुझ्नुपर्छ भन्ने कारण यही हो कि अब भोलि भोजपत्रै ठुलो उत्साह साथ जमघट भइहाल्यो, संयमको जमघट भइहाल्यो भनेदेखि हामीले पुलिसले पठाएर लाठी लाएर खेद्ने होइन, त्यो यो विषय होइन। यो जान्नुपर्ने विषय हो कि यो राष्ट्र सङ्कटको विषय हो, यो सङ्कट मलाई हो, मेरो परिवारमा आएको सङ्कट हो, मलाई आएको सङ्कट हो भन्ने बुझेर यही हाम्रा अनुरोधलाई साँच्चीकै हृदयङ्गम गरेर त्यो सिरियसली लिइदिनु भयो भने यो समस्या पर्दैन। भोलि अब होइन प्रशासनले नै हेर्ने हो, सुरक्षाले हेर्ने हो भनेर अब भेला भत्रे गर्दै जाने, चाहिँ सभा सम्मेलन मेला गर्दै जाने हो भने त अब हामीसँग लाठी लाएर खेद्ने अवस्था चाहिँ त पक्कै पनि राज्यले चाहेको होइन, हामीले चाहेको होइन। र फेरि पनि मैले जोड दिएको सबैको साथ सहयोग, स्वफूर्त सहयोग चाहिन्छ भन्ने कारण त्यही हो।
अब यो विश्वव्यापी यो प्रकोप कोरोनाको फैलिरहेको छ। म नगरवासीहरूलाई, उपमहानगरपालिकाका बासिन्दाहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने, र तपाईँको टेलिभिजन मार्फत यो देशव्यापी रूपमा जाने होला, सबैलाई के भन्न चाहन्छु भने सतर्क हुने, सचेत रहने, सुरक्षित रहने, तर यो भयभीत भएर यो तरासमा चाहिँ नि यो समस्याभन्दा ठुलो, यसलाई अझै ठुलो समस्या बनाउनु हुँदैन। सबैले सचेतना अपनाउनुपर्छ र चाहिँ नि प्रिकसन लिनुपर्छ।
अब अहिलेसम्म त हामीले अघि नै भने हिजो अस्ति त हामीसँग छँदै पनि थिएन होइन। अब हिजो मात्र हामीले केही मात्रामा 2-4 दिनलाई अब त्यस्तो सङ्क्रमित बिरामी आयो भनेपछि 2-4 दिनलाई पुग्ने चाहिँ एउटा स्टक चाहिँ हिजो चाहिँ अस्पतालले आफ्नै तर्फबाट मेन्टेन गरेको छ र बजारमा अभाव नै छ। अब मेन धेरैजसो सामानहरू अब यो पिपीको कुरा होस् होइन, मास्कहरू अब चाइनाबाट अब एक्सपोर्ट भएर भनौँ न नेपाल आउने कुरा हो, त्यसरी इन्डियाबाट पनि आउने हो र र मेटेरियलहरू धेरैजसो चाइनाबाट नै आउने हो। अब चाइना नै आफू अब भनौँ न कोरोना भाइरसको अब त्यो अवस्थामा पुगिसकेको अवस्थामा अब धेरै कुराहरू र मेटेरियल आउन पनि बन्द भएको हो र प्रोडक्सन लेभलमै पनि अब अलिकति कम नै प्रोडक्सन भएको होला र बजारमा भएको मास्कहरू पनि सकि नै सक्यो। अब चाइनामा सङ्क्रमण फैलिँदाखेरिदेखि नै बजारमा भएको मास्कहरू, पिपीहरू धेरैजसो मान्छेहरूले होइन सङ्कलन गरेर अब आवश्यक परेको ठाउँमा अब पठाए होलान् अथवा भनौँ न त्यो सामानहरू चाहिँ डाइभर्ट भयो र त्यसको प्रयोग पनि अलिकति पहिलाको भन्दा धेरै मात्रामा बढेको छ र अहिले बजारमा पनि अब पहिलाको जस्तो सजिलैसँग पाउने अवस्था छैन र केही हाम्रो सर्जिकल हाउसले चाहिँ अब भनौँ न अब अलिकति केही मात्रामा चाहिन्छ भने चाहिँ दिन्छौँ भन्ने अब आश्वासन चाहिँ दिनुभएको छ र चुनौती त छ हामीसँग। अब फन्ड भए पनि होइन, एउटा इच्छा शक्ति भए पनि सजिलैसँग सरसामानहरू पाउने अवस्था चाहिँ छैन र यो चाहिँ अब राज्यमाथि भनौँ न राज्यको लेभलबाट नै यसको लागि प्रयास हुनुपर्छ जस्तो लाग्छ मलाई।
डाक्टर साहब, तपाईँ जस्तो भनौँ न अब मेडिकल सुपरिन्टेन्डेन्टका नाताले अस्पतालमा आउने सम्पूर्ण बिरामीहरूलाई अथवा यस अस्पतालबाट सेवा लिइरहेका चाहिँ मानिसहरूलाई सचेत रहनका निम्ति के भन्न चाहनुहुन्छ?
अब अहिलेसम्म भन्दाखेरि नेपालमा कुनै पनि त्यस्तो भनौँ न प्रमाणित भएको केस चाहिँ अहिलेसम्म छैन होइन। त्यो भन्दैमा भनौँ न नेपालमा अब त्यो कोरोना भाइरस सङ्क्रमण भएको बिरामी छैनन् भन्न सकिँदैन।
अब लक्षण देखिने भनेको त 14 दिनमा मात्र हो अथवा होइन 14 दिनपछि मात्र देखिन्छ र त्योभन्दा पहिला पनि मान्छेहरूमा सङ्क्रमण हुनसक्छ र सार्न पनि सक्छ। त्यो भएको कारणले यसमा चाहिँ हामी भयभीत भएर डराएर बस्नुभन्दा पनि एकदम संयमित हुनुपर्यो होइन, आफूलाई प्रोटेक्सन गर्नुपर्यो। साधारण कुराहरू छ, धेरै ठुलो कुराहरू छैन। नियमित हात धुने होइन, त्यसपछि अब भिडभाडमा नजाने सकभर होइन, आफूलाई चाहिँ भनौँ न अहिले अब सेल्फ क्वारेन्टाइनको कुरा आइराखेको छ। जस्तै आफूलाई भनौँ न रुगाखोकी लाग्यो, ज्वरो लाग्यो जस्तो आयो भनेपछि होइन बाहिर नजाने, एक्लै बस्ने होइन। अब केही गाह्रो अप्ठ्यारै पऱ्यो भने त अब अस्पतालसम्म चाहिँ जान सकियो होइन, नभए त घरमा बसेर आराम गरेर हुन्छ नि आफूलाई चाहिँ सेल्फ क्वारेन्टाइन चाहिँ गर्न सकिन्छ।
हवस् त दर्शकहरू, कार्यक्रम आजलाई यति नै। सहकर्मी भगतराम थारूका साथ कृष्ण खनाल, नेपालगञ्ज।